ज्वजलपा, थौं नेपाल संवत् 1145 दँ चौलाथ्व चतुर्दशी, थौं शुक्रबारया दिं। हलिं नेवाः दबू अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसनया न्हियान्हिथंया ज्याझ्वः WNO daily ब्रोडकास्टय् च्वनादीपिं सकल हनेबहःपिन्त लसकुस लिसें हनाबना देछानाच्वना, जि ज्याझ्वः न्ह्याकामि नितु डंगोलपाखें। वर्ल्ड नेवाः अर्गनाइजेसनपाखें न्हियान्हिथं निगू कथंया ज्याझ्वः निरन्तर रूपं न्ह्याना वयाच्वंगु जुल। न्हापांगु ब्व, न्हापांगु सेसन कथं झीसं Google Translate and Validation session ज्याझ्वः न्ह्याका वयाच्वनागु जुल। नापं थुगु ज्याझ्वःया थौंकन्हय् धायेगु खःसा सम्पादन ज्याझ्वः जुया वयाच्वंगु जुल। अथे हे झीसं निगूगु ज्याझ्वः कथं हलिमय् च्वनाच्वनादीपिं थीथी ख्यलय् पलाः न्ह्याका वयाच्वनादीपिं हनेबहःपिं व्यक्तित्वपिन्त पाहां ब्वना वय्कःपिं नाप झीसं थीथी विषयत कयाः खँल्हाबल्हा याना वयाच्वनागु थौं धायेगु खःसा 1331गू ब्व थ्यनेधुंकूगु दु। लिसें थौंया थुगु ज्याझ्वः अथे धइगु थौंया थुगु 1331गू ब्वय् झीसं उद्यमी नाप नापं वय्कः छम्ह मिडियास तसकं हे च्वछाय्बहःगु ज्याझ्वः याना वयाच्वनादीम्ह लिसे लिसे मोडल नं जुयादी वय्कः नाप खँल्हाबल्हा यायेगु जुइ। लिसें छिकपिनिगु पाखें नं पाहांया निंतिं छुं नं न्ह्यसःत दुगु जूसा झीगु थुगु ज्याझ्वः झीगु फेसबुक पेजपाखें लाइभ जुयाच्वंगु जुल। उगु फेसबुक पेजय् छिकपिन्सं लाइभ सेसनस कमेन्ट यानाः न्ह्यसः तयादी फइ। थुलि धासें थौंया थुगु ज्याझ्वः, थौंया थुगु ज्याझ्वःस पाहां वय्कः जुयादी उद्यमी लिसें मोडल भाजु विक्की श्रेष्ठज्यू। झासँ वय्कःयात थौंया थुगु ज्याझ्वःस लसकुस याये। लिसें छिकपिन्त जानकारी नं बियाच्वना, थौंया थुगु ज्याझ्वः झीसं खस भाषां अथे धइगु नेपाल भाषां मखु कि नेपाली भाषां खँल्हाबल्हा यायेगु जुइ। थुलि धासें थौंया थुगु ज्याझ्वःया पाहांयात थौंया थुगु ज्याझ्वःस लसकुस याये। ज्वजलपा विक्कीज्यू। नमस्ते।
नमस्ते नितुजी। नमस्ते नितुजी। Thank you for having me.
Thank you so much. सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुरलाई?
हजुर, म नि पक्का सन्चै छु। सो, कस्तो भइरहेको छ हजुरको दिन आजकल?
मेरो दिन अहिले अलिकति बिजी बिजी भइरहेछ, किनकि अस्ट्रेलियामा छु। अस्ट्रेलियामा बसेको 8 वर्ष पनि कम्प्लिट भइसक्यो। सो त्यसले गर्दाखेरि मेरो सानो व्यवसाय पनि छ। सो विकडेजमा काम नै गरिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि अहिले पनि काम नै छु। सो काममा 1 घन्टा ब्रेक लिएर चाहिँ तपाईँसँग अन्तर्वार्ताको लागि आएको छु। सो त्यही नै हो, बिजी बिजी नै छ। यता साथीहरू पनि आउनु भएको छ सिडनीदेखि। सो उहाँहरूलाई पनि घुमाउँदैछु आफ्टर वर्क। हजुर। हजुरको?
मलाई, मेरो पनि त्यस्तै हो, आफ्नो काम प्लस यताउता अलिअलि कामहरू भइरहेको छ, त्यसरी नै बिजी भइरहेको छ। सो म क्वेसन गर्न मन लाग्यो है, एउटा क्वेसन चाहिँ, यो चाहिँ हाम्रो आउट अफ टपिक नै भनौँ। हाम्रो प्रायः गेस्टहरू यता अस्ट्रेलियाबाट आउँदा हुँदाखेरि उहाँहरू चाहिँ एउटा मात्र होइन, दुई तिनवटा काम गर्नुहुन्छ कि, त्यो कसरी टाइम म्यानेज गर्नुहुन्छ थाहा छैन, होइन? सो हजुरलाई नि यही क्वेसन सोध्न मलाई, कसरी टाइम म्यानेज गर्नुहुन्छ? हजुरको तिन तिनवटा, अझ त्योभन्दा बढी कामहरू छ, होइन? So how do you manage your time?
First of all त thank you so much. म मेरो आफ्नो कामहरू भनि नै हाल्छु। म एउटा नट फुल टाइम भनौँ, एउटा ओभर टाइम खालको बिजनेस गर्छु, होइन, जुन चाहिँ मेरो कन्सल्टेन्सी छ, जहाँ चाहिँ मैले आफ्नो विद्यार्थी, आफ्नो क्लाइन्ट्सहरूलाई उहाँहरूको करियरमा गाइड गर्ने काम गर्छु। त्यसपछि एज अ क्वालिफाइड काउन्सिलर चाहिँ म त्यो काम गर्छु। त्यसपछि तपाईँको भनौँ न, एउटा पर्मानेन्ट रेसिडेन्सी पनि, पिआर पाथवे, सिटिजनसिपमा पनि गाइड गर्छु। त्यो एउटा फुल टाइम बिजनेस भइ नै हाल्यो। त्यसपछि अर्को भनेको म एउटा इभेन्ट म्यानेजर पनि हो र इभेन्ट र आर्टिस्ट म्यानेजर हो। त्यो भनेको कुनै पनि इन्टरटेनमेन्ट इन्डस्ट्रीबाट चाहिँ मेनली चाहिँ जो जो आउनुहुन्छ, सिङ्गर्सहरू, कन्सर्ट्सहरू गर्नुहुन्छ, कहिले कहिले हाम्रो मुभीको एक्टर एक्ट्रेसहरूको प्रिमियरहरू पनि र प्लस उहाँलाई पनि म्यानेज गर्ने, होइन, उहाँहरूको पनि एज अ म्यानेजर एक्ट गर्छु म अस्ट्रेलियामा चाहिँ। त्यसपछि मेरो पडकास्ट हुन्छ, तपाईँले गर्नुभएको जस्तै अन्तर्वार्ताहरू म पनि गर्छु। मैले पनि अस्ट्रेलियामा चाहिँ भनौँ न, अस्ट्रेलिया अब धेरै मिडियाहरू छैन, होइन? यहाँ भएको स्टोरिजहरू as a international students plus यहाँ बस्नु भएको नेपाली बासिन्दाहरूले यहाँको स्टोरी सुन्दाखेरि चाहिँ म रेजोनेट गर्नुहुन्छ भनेर चाहिँ त्यो ग्याप देखेर चाहिँ मैले आफ्नो फ्री टाइममा पडकास्ट पनि गर्छु। महिनाको दुईटा एपिसोड रिलिज गर्छु। हजुरहरू जस्तै एक्टिभ त छुइनँ एभ्री डे गर्नको लागि, तर एटलिस्ट हुन्छ नि, महिनाको दुईटा एपिसोड चाहिँ यहाँ हाम्रो समाजमा जो जसले राम्रो कामहरू गरिराख्नु भएको छ, जो जसले इन्सपिरेसन काम गरिराख्नु भएको छ या कसैको आफ्नो कथा छ सेयर गर्नको लागि भने चाहिँ मैले एज अ प्लेटफर्मबाट चाहिँ पडकास्ट पनि गर्छु। सो त्यही नै हो, त्यति गरिरहेको छु। त्यो बाहेक चाहिँ फ्री टाइममा मलाई पढ्न एकदम रुचि मनपर्छ। त्यसपछि मलाई अर्को भनेको जिम पनि, फिटनेसहरू पनि म एकदमै नै एक्टिभली नै गर्छु। सो त्यतिले गर्दाखेरि बिजी भइन्छ, तर अन the same side हजुरको प्रश्नमा आउँदाखेरि चाहिँ टाइम खोज्नुभन्दा पनि टाइम निकाल्नु पर्दो रहेछ आफ्नो प्रायोरिटिजहरूलाई चाहिँ।
सो त्यही नै हो, अब कति अरू नचाहिने प्रायोरिटिजहरू चाहिँ म कम गर्छु, बाहिर खासै जाँदिनँ। कतिजना मान्छेहरूले आफ्नो बर्थडेजहरूमा बोलाउनुहुन्छ, एकदमै मिल्ने साथीहरूकोमा मात्र गइदिन्छु, एकदमै टाढा टाढाको साथीहरूकोमा चाहिँ कहिले कहिले जान पनि भ्याउँदिनँ। सो त्यो टाइम्सहरू चाहिँ सकेसम्म निकालेर आफ्नो रुचि र आफ्नो प्रायोरिटिजहरूको टाइम चाहिँ त्यसमा बेसी इन्भेस्ट गर्छु म्याम।
ओके, भनेपछि टाइम म्यानेज चाहिँ मजाले भइरहेको छ।
गरिरहेको छु, कहिले कहिले स्ट्रगल गर्छु, सिकेको त छैन फुल्ली, तर त्यही हो, अर्को कुनै कुनै मान्छेलाई कतै यस भन्नु पर्दाखेरि कतै नो हुन्छ अरे क्या। सो त्यसले गर्दाखेरि चाहिँ सकेसम्म नो भन्न चाहिँ सिकिरहेको छु। सो त्यसले गर्दाखेरि टाइमहरू बचिरहेछ।
सो, ओके, पडकास्टबाट सुरु गरौँ है। पडकास्ट गर्नुभएको कति भइसक्यो अहिले, कति वर्ष
हामीले पडकास्ट गरेको अगस्त 2023 देखि गरेको, अलमोस्ट 2 इयर्स हुन आँट्यो। त्यसमा हामीले 27 वटा एपिसोड्स गरिसक्यो मेभन पडकास्टबाट र मेभन टाइटन्सबाट। सो त्यसमा पनि हाम्रो धेरै सेलिब्रिटिजहरू आइसक्नुभयो, ब्रायस हमाल, ऱ्यापरहरू जो जो आउनुहुन्छ अस्ट्रेलिया टुरको लागि, होइन, लाउरे, एकदेव लिम्बू, केकी अधिकारी जी। सो धेरै सेलिब्रिटिजहरू आउनु भएको छ। सो त्यसमा चाहिँ we feel so lucky, यति सर्ट टाइममा पनि हामीले धेरै पब्लिक फिगर्स मात्र होइन, हुन्छ नि, यहाँ गर्नुभएको व्यापारीहरू, व्यवसायीहरू, plus on the same side as a normal मान्छेहरूलाई पनि आएर उहाँहरूको स्टोरीहरू सेयर गराउन पाउँदाखेरि चाहिँ कन्सिस्टेन्टली गरिरहेको छौँ र धेरै साथ र माया पनि दिनुभएको छ। सो त्यसले गर्दाखेरि चाहिँ we enjoying it.
सो यो क्वेसन सोध्नुको रिजन चाहिँ, होइन, अब पडकास्ट गर्दाखेरि, होइन, अरूलाई क्वेसन, गेस्टहरूलाई क्वेसन सोध्न र आफू आज आफूलाई क्वेसन सोद्धाखेरि कतिको डिफरेन्स फिल गरिराख्नु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ?
फर्स्ट अफ अल त हल्का डेफिनेटली नर्भस चाहिँ छुइनँ त भन्दिनँ म, होइन, हल्का नर्भस पनि छु। तपाईँहरूको कामहरू पनि चेक गरेँ, तपाईँको क्वेसन्सहरू सोध्ने स्टाइलहरू पनि मलाई एकदम मन पर्यो तपाईँहरू। सो त्यसले गर्दाखेरि चाहिँ हल्का नर्भस पनि छु, but on the same side as excited पनि छु, किनकि जहिले अरूलाई सोधिरहेको, ओहो, मलाई पनि कसैले सोध्दै हुन्थ्यो, मेरो पनि ओपिनियन्सहरू राख्न पाए हुन्थ्यो भन्ने कुराहरू त थियो, होइन। क्यामेरा फेस गर्ने फियर त अलमोस्ट हटि नै सक्यो, तर कहिले कहिले अफकोर्स डेफिनेटली नर्भस भइ नै हाल्छ, होइन, अगाडि एकछिनको लागि। तर नर्भसनेस भन्दा पनि हल्का एक्साइटेड चाहिँ छु आफ्नो भ्यू र ओपिनियन सेयर गर्न पाउँदाखेरि चाहिँ।
मलाई चाहिँ कस्तो लाग्छ भने अरूलाई क्वेसन सोध्न चाहिँ सजिलो जस्तो लाग्छ कि आफूलाई सोध्न भन्दा नि। आफूलाई सोध्यो भने के सोध्ने, के भन्ने आन्सर जस्तो हुन्छ, होइन? एक्सपिरियन्स नै भए पनि नो टाइपको नि हुन्छ। तर अरूलाई क्वेसन सोध्न, अरूलाई हुन्छ नि क्वेसन सोधेर, ओके, यो पछि यो क्वेसन सोध्छु भनेर एउटा प्याटर्न बनाउनु चाहिँ सजिलो लाग्छ। कि कसो?
हो, एक्ज्याक्टली। होइन, डेफिनेटली तपाईँले भन्नुभएको जस्तै त्यो मलाई पनि कहिले कहिले हुन्छ नि, त्यस्तो कुराहरूमा चाहिँ कहिले कहिले क्वेसन्सहरू सोद्धाखेरि चाहिँ आफू अनप्रिपेयर्ड हुन्छ नि त, कति कुराहरूमा सोध्न सजिलो छ तर एन्सर दिन अलिकति गाह्रो हुन्छ। तर सेम साइड मलाई चाहिँ एउटा एक किसिमको प्रेसर पनि हो जस्तो लाग्छ म्याम। सरी नितुजी, भन्नाले हुन्छ नि, आफू जे छ त्यो बोल्ने हो, होइन? So it doesn't have to be the right answer. One of the reason मैले पडकास्ट गरेको पनि त्यही नै हो, होइन? त्यसमा मैले पनि सोध्न पाउँछु, उहाँहरूले पनि सोध्न पाउनुहुन्छ। इन्टरभ्यू भन्दैन हामीले त्यसलाई चाहिँ। सो त्यसले गर्दा पनि कति कुराहरू चाहिँ पर्फेक्ट एन्सर भन्नु पर्दैन, होइन? आजकल जुन अहिले नयाँ ट्रेन्ड आएको छ, मान्छे, पिपल लभ्स अथेन्टिसिटी कि। सो हामी जहिले पनि के सोध्छौँ भन्दाखेरि चाहिँ, ओहो, पब्लिक फिगर्स भएर टिभीमा आउने मान्छेहरू चाहिँ, युट्युबमा आउने मान्छेहरू चाहिँ उनीहरूको एउटा एक किसिमको स्ट्यान्डर्ड हुनैपर्छ एन्सर्सहरू भन्छौँ नि त। तर एक्चुअलमा रियलमा त सबै ह्युमन्सहरू एउटै हो, होइन? हाम्रो ओपिनियन्सहरू पनि अडियन्सहरूभन्दा धेरै भिन्नता हुनुपर्छ भन्ने छैन। सो त्यसले गर्दाखेरि त्यो एउटा माइन्डसेट भएपछि चाहिँ एन्सर दिन चाहिँ खासै गाह्रो नहोला।
त्यस पहिला पहिलाको इन्टरभ्यूहरू ट्रेन्ड हेर्दाखेरि कि त्यो बेलाको इन्टरभ्यू हेर्दाखेरि एउटा फर्मल हुन्छ नि है, तर आजकल पडकास्टले गरेर त्यस्तो फर्मल इन्टरभ्यू हुनुपर्ने भन्ने नि छैन भनेर हामीले थाहा पायो नि त, होइन? त्यो अब त्यो बेला फुल फर्मल होइन, टक्क बसेर क्वेसन सोध्यो, आन्सर भन्यो, त्यहीमा लिमिट छ नि, होइन? आजकल तपाईँले भन्नुभएको जस्तै एउटा हुन्छ नि, अथेन्टिसिटी छ, प्लस कस्तो छ भन्दाखेरि आफ्नो एक्सपिरियन्स भन्दा नि अरूलाई कसरी हुन्छ नि, अरूको अलि राम्रो टाइपले हुन्छ नि, अलि कस्तो भन्ने अब, अरूको जीवनसँग चाहिँ, लाइफसँग चाहिँ रिलेट हुने खालको त्यस्तो कुराहरू गर्दाखेरि कस्तो ठ्याक्क म्याच हुन गएको जस्तो हुन्छ, होइन?
हो, हजुर, हजुर, एकदमै। म एकदमै अग्री गर्छु यसमा चाहिँ नितुजी, किनकि त्यही पहिला पहिला आफू पनि अरूको पडकास्टहरू हेर्दाखेरि चाहिँ ओहो, एक लेभलको स्ट्यान्डर्ड हुनुपर्ने, एक लेभलको एन्सर पनि यो वेमा आउनुपर्ने हुन्छ नि, इङ्ग्लिसको वर्ड्सहरू यस्तो यस्तो हुनुपर्ने, भन्ने कति त्यो डिफरेन्ट लाग्थ्यो नि त। तर अहिले जुन ट्रेन्ड आएको छ, मान्छेहरूले ए ओके, टिभीमा आउने, युट्युबमा आउने मान्छेहरूको पनि जति कनेक्ट फिल भयो, आफूलाई त्यति राम्रो लाग्छ क्या। पहिला पहिला चाहिँ आफूभन्दा जति डिफरेन्ट लाग्यो, ओहो, उहाँहरू चाहिँ यो लेभलमा हुनुहुँदो रहेछ है भन्दा भन्दै त्यो आफू कनेक्सन मिस भयो कि। सो त्यसैले गर्दा पनि आजकल तपाईँहरूले हेर्नुभयो भने कति कन्टेन्ट क्रिएटर्सहरू जन्मिनु भएको छ, उहाँहरू हामी जस्तै मान्छे नै हो कि। उहाँहरूले क्यामेरालाई रेकर्ड गर्नुभयो र त्यही कन्टेन्ट क्रिएटर्सहरूसँग कनेक्ट हुन्छ भनेर मान्छेहरूले एक्टर एक्ट्रेस भन्दा पनि ब्रान्डहरूले चाहिँ आजकल कन्टेन्ट क्रिएटरहरूलाई बेसी प्रायोरिटी दिनुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूसँग हामी मोर कनेक्ट हुन्छौँ कि। सो त्यसले गर्दाखेरि सबैजना सेम नै हुनुहुन्छ, सबैजना एउटा इभल्भिङ प्रोसेसहरू हो, होइन? हजुरकोबाट म केही कुराहरू सिक्छु, तपाईँले मेरो तर्फबाट केही कुराहरू सिक्नुहुन्छ। सो त्यसले गर्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड र एउटा एक लेभलको स्टेरियोटाइप हुनुपर्छ जस्तो लाग्दैन। हजुर।
एक्ज्याक्टली। सो तपाईँले यसो इन्टरभ्यू लिँदाखेरि हुन्छ नि, ओके, यो कुराले चाहिँ हुन्छ नि, मलाई, हजुरलाई, मलाई भन्न खोजेको हजुरलाई, होइन, हजुरलाई, सो, ओके, यो कुराले चाहिँ मलाई धेरै नै एउटा हुन्छ नि, रिलेट गर्यो। तपाईँले जति नै पडकास्ट लिनुभएको छ, होइन, जति नै इन्टरभ्यू लिनुभएको छ, त्यसमा चाहिँ यसले चाहिँ मलाई अलिकति हुन्छ नि, लाइफसँग रिलेट गर्यो, अर मलाई चाहिँ अलिकति केही प्रेरणा दियो भन्ने त्यस्तो खालको त्यस्तो केही पडकास्टहरू भएको छ?
हजुर, मलाई चाहिँ वान अफ the reason मैले पडकास्ट गर्नुको कारण पनि म चाहिँ एकदमै कन्भर्सेसन्सहरूबाट चाहिँ एकदमै सिक्छु भनौँ न। एउटा कन्भर्सेसन, एउटा अन्तर्वार्ता भनेको एउटा सिक्ने माध्यम पनि हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? किताबैबाट सिक्नुपर्छ भन्ने छैन। सो कहिले कहिले तपाईँ म कुराहरू गर्दा पनि धेरै कुराहरू सिक्छौँ। अघि भर्खर म एकजना दाईसँग, सिडनीबाट आउनुभएको थियो, हाम्रो ग्ल्याम नेपाल गर्नुभएको दीपक दाई, होइन? उहाँसँग मेरो भोलि पडकास्ट छ। उहाँसँग बसेर म ब्रेकफास्ट खाइरहेको थिएँ। हामी फर्स्ट टाइम भेटेको यस्तो राम्रोसँग। उहाँसँग कुरा गर्दा पनि मैले धेरै कुराहरू सिकेँ। अनि एकचोटि यस्तो कुरा भइरहेको थियो, हाम्रो एउटा धीरज मगरजी आउनु भएको थियो एज अ एक्टर, होइन? मेलबर्नमा आउनु भएको थियो। अनि त्यतिखेर हाम्रो एकजना हिरोइन पनि आउनु भएको थियो। अनि उहाँ चाहिँ सपिङ गरिराख्नु भएको थियो। अनि मैले, "धीरज, अब हाम्रो प्रिमियर छ भोलिपल्ट, एकचोटि फेसबुक लाइभ जाउँ न त, कुरा गरौँ न त" भन्दा भन्दै हामी 2-4 मिनटको कुरा गर्ने भनेको हामी 20 मिनटको कुरा गरेको छौँ कि सेसन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँकोबाट पनि धेरै कुराहरू सिकेँ, उहाँले नि इन्जोय गर्यो कि, हाम्रो लागि चाहिँ त्यो थेरापी भयो कि, होइन? सो थेरापी पनि डिफ्रेन्ट फर्मको हुन्छ। अनि त्यसपछि मैले फिल गरेँ कि ए ओके, मसँग त एउटा कन्भर्सेसन, मान्छेसँग डिपली कनेक्ट गर्ने एउटा स्किल्स रहेछ, होइन? मैले मान्छेकोबाट धेरै कुराहरू झिक्न सक्दो रहेछु। त्यो त क्यामेराको अगाडि क्याप्चर भयो भने त मान्छेहरूको लागि त, कतिजनाको लागि त एउटा इन्सपिरेसन स्टोरी हुन्छ, कतिजनाको लागि एउटा इन्फर्मेसन होला, होइन? सो त्यो सोचेर मैले पडकास्ट गरेको। अनि त्यसले गर्दा गर्दै धेरै कुराहरू भनौँ न, एउटा इन्सपिरेसन सिक्छु। जस्तै अब सबै कन्भर्सेसन्समा एउटा इन्सपिरेसन चाहिँ मैले पाइ नै रहेको हुन्छु, कसै न कसैबाट म सिकिरहेको हुन्छु। म जहिले पनि पडकास्ट गर्दाखेरि चाहिँ म एज अ स्टुडेन्ट भएर बस्छु कि, हुन्छ नि, ओके, आज चाहिँ म के कुरा सिक्न पाउँछु त, होइन? किनकि at the end of the day त कसको विचार राइट र कसको विचार रङ भन्ने कुरा होइन नि त यहाँ त। ऊ मान्छेले कुन विचारबाट संसार हेरिरहेको छ त, होइन? ऊ मान्छेले एज अ माया कसरी हेरिरहेछ, एज अ फेमलाई कसरी हेरिरहेछ, एज अ पैसालाई कसरी हेरिरहेछ, एज अ जबलाई कसरी हेरिरहेको छ, सबको आफ्नो एउटा विचार छ नि त। ऊ पनि इभल्भ भइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ म डिफ्रेन्ट पर्सनालिटी टाइप्सहरूसँग बस्न पर्दाखेरि चाहिँ उहाँहरूको लेभलबाट इन्सपिरेसन पाउँछु। र तपाईँको प्रश्नमा आउनु पर्दाखेरि चाहिँ मैले एकदमै नै कनेक्ट भएको चाहिँ मैले र मैले एकदम सिक्न पाएको स्टोरी भने चाहिँ अफकोर्स राजेश हमालसँग नै हो। किन भन्दाखेरि चाहिँ उहाँको पर्सनालिटी टाइप चाहिँ मसँग एकदमै नै मिल्छ, होइन? मैले उहाँलाई एउटा प्रश्न पनि राखेको थिएँ, दाइ, हजुर कहिले कहिले बाहिर जाँदाखेरि एकदमै एक्स्ट्रोभर्ट हुनुहुन्छ, होइन? तपाईँ मलाई पनि अङ्ग्रेजीमा हुन्छ नि, जोसँग पनि नाच्नुहुन्छ, एउटा एनर्जी एक्सट्रिम हुन्छ। तर अन the same side तपाईँ कोही नहुँदा पनि तपाईँ आफ्नो रुममा एउटा बुक लिएर पनि तपाईँले दिनभरि बिताइदिन सक्नुहुन्छ। सो यो दुईटा पर्सनालिटी टाइपमा तपाईँले कसरी, तपाईँ चाहिँ कुन हो भन्दाखेरि उहाँले एम्बिभर्ट भन्नुभएको थियो कि। अनि म पनि त्यस्तै छु। सो त्यसले गर्दाखेरि चाहिँ उहाँसँग बोल्दाखेरि चाहिँ म एउटा एज अ लाइफ कोचसँग मैले प्रश्न सोध्न पाइरहेको जस्तो लाग्थ्यो। सो त्यसले गर्दाखेरि उहाँको पडकास्टबाट मेरो धेरै क्वेसन मार्क्सहरू चाहिँ एन्सर भएको छु। त्यसले चाहिँ त्यो one of the best inspiration episode हो मैले गरेको चाहिँ।
ओके। सो, अब पडकास्ट भइसकेको भयो, होइन, त्यो बाहेक अब अहिले त मिडियामा धेरैजनाको लाइफ, हुन्छ नि, एक्सपिरियन्सहरू हामीले हेर्न पाउँछौँ, होइन। सो, त्यसरी तपाईँले हेरिराख्नु हुँदाखेरि, होइन, अब बुक पनि पढ्नु हुँदाखेरि, ओके, अब चाहिँ उहाँलाई ल्याउन पाएँ भने, उहाँलाई चाहिँ पडकास्टमा ल्याएर उहाँहरूको एक्सपिरियन्सहरू सुन्न पाएँ भने हुन्छ जस्तो लाग्छ। कोही कोही छ लिस्टमा?
लिस्टमा त धेरैजना नै हुनुहुन्छ, होइन। अहिले एक्ज्याक्टली मलाई नाम चाहिँ दिमागमा खासै आउन चाहिँ आएन, तर मलाई चाहिँ एउटा पोलिटिसियन्सको चाहिँ, किनकि म नेपाली पोलिटिसियन्सहरूको पनि एकदमै रुचि राख्छु, होइन। म एभ्री डे, हुन्छ नि, आज नेपालमा के भयो, आज हुन्छ नि, त्यो कुराहरू या रुचि राखेको कारणले गर्दाखेरि चाहिँ मलाई एउटा पोलिटिसियनसँग चाहिँ पडकास्ट चाहिँ गर्न मन छ।
ओके। त्यसो भए पोलिटिक्समा जाने इन्ट्रेस्ट छ कि?
म पोलिटिक्स चाहिँ फलो गर्न थालेको चाहिँ लास्ट 2 इयर्स, 2.5 इयर्स भयो। स्पेसली जब हाम्रो बालेन शाह जति उहाँ मेयर हुनुभएपछि चाहिँ, ए ओके, म इग्नोर गर्नु हुँदैन आफ्नो देशको पोलिटिक्सलाई, मैले एटलिस्ट राख्नुपर्छ, बुझ्नुपर्छ, होइन? बुझेर पनि ल यो मेरो लागि वर्थ it छैन भन्नु र बाहिर बसेर होइन न पोलिटिक्समा म इन्भल्भ हुन चाहदिनँ भन्नुमा धेरै फरक हुन्छ। सो त्यसले गर्दाखेरि बुझ्दाखेरि चाहिँ रमाइलो लाग्छ मलाई समाचारहरू सुन्न चाहिँ।
अपडेट हुनुहुन्छ भने चाहिँ।
जे सकेसम्म अपडेटेड राख्न खोज्छु म आफूलाई।
ओके। सो, नेपालबाट अस्ट्रेलिया जानुभएको कति वर्ष? 8 वर्ष भयो?
हजुर, 8 इयर्स।
बिजनेस गर्नुभएको र बाहिर जानुभएको सँगै एउटै टाइममा?
होइन, म एज अ स्टुडेन्ट आएको थिएँ। सो मेरो +2 सकाएपछि म एज अ स्टुडेन्ट आएको थिएँ। पढाइसढाइ सकेपछि मैले कामसामहरू गरेँ, अनि काम भएपछि मलाई अपर्च्युनिटी आयो। अनि मेरो व्यवसाय सुरु भएको चाहिँ त्यस्तै 5 इयर्स जति भयो भनौँ।
ओके। सो पहिल्यैदेखि प्लान गर्नुभएको थियो एकजना अन्टरप्रेन्योर बन्ने भनेर, पहिल्यैदेखि प्लान थियो?
एज एन अन्टरप्रेन्योर बन्ने चाहिँ खासै प्लान चाहिँ थिएन म्याम, तर मलाई चाहिँ पहिल्यैदेखि चाहिँ एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा भित्रैबाट मलाई चाहिँ केही गर्नु छ भन्ने एउटा गो गेटर चाहिँ एनर्जी चाहिँ थियो मलाई, होइन? त्यही भएर म आफ्नो सिनियरहरूसँग ह्याङ अराउन्ड गर्थेँ। युट्युबमा पनि सकेसम्म मोटिभेसनल मुभिजहरू, मोटिभेसनल भिडियोजहरू हेर्थेँ आफूलाई इन्सपायर गर्नको लागि चाहिँ, होइन? अब अन्टरप्रेन्योर नै हुनुपर्छ मोटिभेट गर्न या कोही सक्सेसको लागि हुनुपर्छ भने चाहिँ त्यो चाहिँ म फलो गर्दिनँ प्रिन्सिपल। तपाईँ कुनै पनि जबमा पनि तपाईँ एज अ सक्सेसफुल मान्छे पनि हुन सक्नुहुन्छ, होइन? सो मलाई चाहिँ एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि अस्ट्रेलियाको कुनै न कुनै एउटा ठुलो बिल्डिङमा चाहिँ एउटा बोर्डरुममा बसेर टक्क टाई लगाएर, सर्ट टाई लगाएर चाहिँ प्रेजेन्टेसन दिएको चाहिँ मैले मेनिफेस्ट गर्थेँ। सो त्यति चाहिँ हुनु मन थियो, त्यो अचिभ पनि गरेँ। अनि त्यसपछि अब बिजनेस हुनु त मेरो लागि चाहिँ एउटा एक्स्ट्रा बोनस हो, होइन? एज एन अन्टरप्रेन्योर भएर मैले थ्राइभ गर्न पाउँदाखेरि म यसलाई पनि, यो रोललाई पनि मैले एकदम इन्भी गर्छु। अझै लाग्छ कि मैले अझै गर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ गरिरहेको छु। एज अ डिसिप्लिन हो अन्टरप्रेन्योरसिप भनेको पनि, होइन? सो आफूले आफूलाई सकेसम्म डिसिप्लिन राखेर यो लाइफस्टाइल, आफ्नो टिमहरूलाई, आफ्नो बिजनेसलाई जति एफर्ट दिनुपर्ने, त्यो चाहिँ एज अ वर्कर पनि एज एन इम्प्लोइज ठानेरै दिन्छु।
सो यो बिजनेसमा हजुरको रोल एन्ड रेस्पोन्सिबिलिटी भन्नुपर्दा?
ओके, यो बिजनेसमा चाहिँ मेरो रोल चाहिँ as a business development director हो। अनि अपार्ट फ्रम को-फाउन्डर, को-फाउन्डर भन्ने बित्तिकै एउटा तपाईँको छुट्टै रेस्पोन्सिबिलिटी त भइ नै हाल्छ, होइन? बिजनेसलाई कसरी ग्रो गर्ने, कम्प्लायन्सदेखि लिएको कुराहरूले। तर now apart from co-founder, तपाईँको बिजनेस डेभलपमेन्ट डिरेक्टरमा चाहिँ मेरो रोल्सहरू चाहिँ सकेसम्म बिजनेसलाई एक्सप्यान्ड गर्ने, ब्रान्ड स्ट्राटेजी गर्ने, होइन? एउटा मेरो बिजनेसको नाम चाहिँ मैले लिन पाउँछु कि पाउँदिनँ म्याम?
प्लिज, हुन्छ।
पाउनुहुन्छ नि नितुजी? ओके। सो मेभन कन्सल्टिङ ग्रुपलाई चाहिँ मैले अब कसरी हुन्छ यो पाँचवटा लेटर MAVEN लाई चाहिँ सकेसम्म मान्छेहरूको धेरै कानहरूमा पुर्याउने, अनि प्लस पुर्याउने मात्र होइन कि in a good way, as a राम्रो ब्रान्ड अनुसार पुर्याउने, अनि प्लस अफिसहरू थप्ने कामहरू पनि गर्छौँ। अहिले हाम्रो अफिस 12वटा सिटिजहरूमा छ ग्लोबली, पाँचवटा डिफ्रेन्ट कन्ट्रिजहरूमा छ, होइन? सो त्यो कुराहरू अझै एक्सप्यान्ड गर्दै लाने, plus on the same side in a good way, होइन, not in a rush, तर एज अ फाउन्डेसनहरू बिल्ड गर्नु छ। सो त्यो कुराहरू चाहिँ मेरो मेन रोल हो म्याम।
सो म यसमा फेरि पडकास्ट लिङ्क गर्न मन लाग्यो है। सो MAVEN, मैले पडकास्टमा पनि यही नै नाम देखेको थिएँ, त्यसको केही विशेष रिजन, केही रिजन होला?
हजुर म्याम। सो मेभन, मेरो मेन बिजनेस मेभन कन्सल्टिङ ग्रुप हो।
र मैले इभेन्ट्सहरू गर्ने पनि ब्रान्डको नाम चाहिँ मेभन इन्टरटेनमेन्ट हो। सो मैले कुनै पनि इन्टरटेनमेन्टको प्रोजेक्ट्सहरू चाहिँ मेभन इन्टरटेनमेन्ट गर्छु र कुनै पनि लिगल, माइग्रेसन र एजुकेसन सर्भिसहरू चाहिँ मैले मेभन कन्सल्टिङ ग्रुपबाट गर्छु। र पडकास्ट पनि म मेभन इन्टरटेनमेन्टभित्र चाहिँ एज अ मेभन पडकास्ट गर्छु। सो त्यो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एक हिसाबमा एउटा ब्रान्ड चिनाइरहेको छु, किनकि मैले भोलि गएर विकी पडकास्ट भन्यो भने त मान्छेहरू डिफ्रेन्ट हुन्छ, होइन? मेभनलाई कुनै पनि फाइदा हुँदैन। सो भोलि गएर मैले यही पाँचवटै लेटर्समा मैले खेलाइराख्यो एज अ कोही कोही मान्छेले मेभन पडकास्ट भनेर मेभन सुन्ला, कोही मान्छेले मेभन कन्सल्टिङ ग्रुपको सर्भिस लिएर मेभन कन्सल्टिङ ग्रुप सुन्ला। सो त्यो मेभन चाहिँ सुनाइराख्नको लागि चाहिँ मैले कुनै पनि हसल या कुनै पनि नयाँ प्रोजेक्ट गर्दाखेरि चाहिँ यो मेभन भन्ने नामलाई चाहिँ मैले प्रायोरिटी दिएर नै गर्छु।
यसको चाहिँ केही मिनिङ छ कि जस्ट यसो ऱ्यान्डम हो कि?
मेभनको मिनिङ चाहिँ तपाईँको एज अ स्पेसलिस्ट हो, होइन? यो चाहिँ मेरो अरू दुईजना को-फाउन्डर पनि हुनुहुन्छ। सो हामी चाहिँ सँगै बसेर ब्रेनस्टर्म गरेर दुई तिनवटा नामहरू थियो। सो हामीले चाहिँ मेभन चाहिँ अलिकति युनिक हुन्छ भनेर र प्लस हामी जुन पोर्टफोलियोमा थियो, जुन इन्डस्ट्रीमा थियो, स्पेसलिस्ट भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्थ्यो। र त्यो स्पेसलिस्ट जुन इन्डस्ट्रीमा पनि हुनसक्छ, भोलि गएर यसलाई ब्रान्डिङ वेमा पनि राम्रो हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ मेभन भन्ने नाम चुज गरेको। सो यसको मिनिङ चाहिँ स्पेसलिस्ट हो।
ओके। सो हजुरको यो कन्सल्टिङ सर्भिस फाइभ डिफरेन्ट कन्ट्रिजमा छ भन्नुभयो। सो नेपालमा पनि छ?
नेपालमा पनि छ। हजुर, नेपालमा फाइभवटा सिटिजमा छ। हजुर।
सो स्टुडेन्टहरूलाई चाहिँ कन्सल्ट गर्दै हुनुहुन्छ?
हजुर, हजुर, हामी स्टुडेन्टहरू मात्र होइन म्याम, जस्तै तपाईँको स्टुडेन्टहरू त भइ नै हाल्नुभयो, उहाँहरूलाई अब्रोड स्टडिजहरूमा हेल्प गर्छौँ। त्यो बाहेक पनि अर्को हाम्रो मेन सर्भिस भनेको चाहिँ हामीले माइग्रेसन गर्छौँ। कुनै कुनै मान्छेहरू चाहिँ एकदम स्किल्ड हुनुहुन्छ, होइन, उहाँहरू अलरेडी प्रोफेसनल करियरमा छिरिसक्नु भएको मान्छेलाई पनि हामीले as a job, as a भनौँ न, PR pathway, permanent residency, अर्को देशको तपाईँको स्थायी बासिन्दाहरू पनि हुन हेल्प गर्छौँ। अनि अपार्ट फ्रम that हामीले इङ्ग्लिस कोचिङहरूमा पनि हेल्प गर्छौँ। विदेशै जानुपर्छ भन्ने छैन, होइन? इङ्ग्लिस भनेको, भाषा भनेको तपाईँलाई कुनै पनि फिल्डहरूमा काम लाग्न सक्छ, होइन? अहिले झन् एकदम ग्लोबल अपर्च्युनिटिजहरू बढेको बेलामा। सो त्यो कुराहरूमा चाहिँ हामीले गर्छौँ। नेपालमा हाम्रो इन्टरटेनमेन्ट पनि छ, होइन? सो त्यहाँबाट पनि हामी गरिरहेको छौँ। So we do different kind of services भनौँ न।
सो यो कन्सल्टिङ सर्भिसमा चाहिँ होइन, अब हजुरले डिफरेन्ट एज ग्रुपहरू, डिफरेन्ट स्टुडेन्ट होस् या बाई प्रोफेसन केही स्पेसल होस् होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले सर्भिस दिइराख्नु भएको छ। यसमध्ये चाहिँ स्टुडेन्टहरू चाहिँ कति पर्सेन्टले चाहिँ हुन्छ नि, अब यो बाहिर जानको लागि मेन चाहिँ कति पर्सेन्टले, पहिलाभन्दा कति पर्सेन्टले इन्क्रिज भइरहेको देख्नुहुन्छ? नेपालमा त धेरै देखिन्छ होइन, हामीले हेर्दाखेरि चाहिँ, ओके, नेपाल स्टुडेन्टहरू चाहिँ +2 सकिने बित्तिकै बाहिर जानलाई तम्सिहाल्छ होइन, 10 देखि नै केही प्लान गरिरहेको हुन्छ। सो +2 सकिने बित्तिकै उहाँहरूलाई बाहिर जाने एउटा हुन्छ नि, कस्तो भने भीम लागिसकेको हुन्छ होइन। सो तपाईँहरूले हेर्दाखेरि चाहिँ, सो तपाईँहरूले अब एक्सपिरियन्स पनि गर्नुभएको भयो होइन। सो कति पर्सेन्टले चाहिँ बाहिर नेपालीहरू पहिलाभन्दा स्टुडेन्टहरू चाहिँ बाहिर गइरहेको देख्नुभएको छ?
म गएको टाइमदेखि र अहिले त मैले एकदमै नै ट्रेन्ड त एकदमै नै डिफ्रेन्ट देखेको छु। म जाने टाइममा यो 2014 तिरको कुरा गरौँ, त्यतिखेर त तपाईँको एकदमै नै भनौँ न, कोही कोही मात्र जान्थ्यो, जस्ट 30-40% चाहिँ जान्थ्यो, 60-70%ले चाहिँ ब्याचलर्स यहीँ गर्थ्यो। अनि त्यसपछि हुँदा हुँदै तपाईँको अहिले त ठ्याक्कै भनौँ न 20% मात्र बस्छ जस्तो लाग्छ, if they are capable है। यदि उहाँहरूको क्षमता हुनुहुन्छ भने चाहिँ 20% मात्र बस्नुहुन्छ, म नेपालमै पढ्छु भनेर। क्षमता नभएको मान्छेहरू चाहिँ, फाइनेन्सियली क्षमता नभएको मान्छेहरू त अब अफकोर्स बस्न परि नै हाल्यो, होइन? यदि उहाँहरूको पोटेन्सियल छ, उहाँहरूको फ्यामिलीले सपोर्ट गर्नुहुन्छ भने त मलाई जहाँसम्म लाग्छ 80% चाहिँ बाहिर नै जानुहुन्छ। त्यही भएर नि आजकल म नेपाल चाहिँ आइ नै राखेको हुन्छु एभ्री इयरको लागि, होइन? चाहे म फ्यामिलीलाई भिजिट गर्न होस् या आफ्नो कामको लागि होस्, हेर्दाखेरि दुःख लाग्छ एकदमै, होइन? यङ्स्टर्स नै छैन है। भ्यालीमा, भ्यालीको यङ्स्टर्स नै छैन, not only youngsters मात्र, तपाईँको एउटा मास्टर्स सकाउनु भएको एउटा मच्योर्ड स्किल्ड वर्कफोर्स नै तपाईँको विदेश जानुहुन्छ, काम गरिरहेको मान्छे पनि, किनकि केही छैन भनेर जानुहुन्छ। स्पेन्डिङ क्यापेसिटी नै छैन। भ्याली बाहिरको मान्छेहरू चाहिँ आउनु भएको छ भ्यालीमा एज अ माइग्रेसन, भ्यालीभित्रको मान्छे चाहिँ एज अ माइग्रेसन बाहिर जानुभएको छ। सो त्यो जुन एउटा भनौँ न एक किसिमको ग्याप छ, सो त्यो चाहिँ मैले ग्याप चाहिँ मिस गर्छु जहिले पनि।
त्यही पहिला पहिला भएको भए त्यही तपाईँले भन्नुभएको जस्तो हुन्छ नि, अब लिमिटेड, इभन प्यारेन्ट्सहरूले पनि होइन, स्टुडेन्ट कोही आफ्नो बच्चाहरू बाहिर जाने भन्यो भने नो नै हुन्छ नि त, फर्स्ट आन्सर त नो नै हुन्छ नि त, होइन? सो आजकल चाहिँ प्यारेन्ट्सहरूले नै हुन्छ नि उस्काउने भनौँ होइन, उस्काउनको लागि प्यारेन्ट्सहरूले नै प्लान गरिरहेको हुन्छ कि +2 सकेपछि एउटा आफ्टर ब्याचलर बाहिर पठाउने, बाहिर अब्रोड स्टडी होस् या कामैको लागि होस्, बाहिर पठाउने चाहिँ उहाँहरूको एउटा ट्रेन्ड नै भइसक्यो कि अहिले चाहिँ। सो त्यो चाहिँ अलिक मिनिमाइज गर्न पाएँ होइन। प्लस एउटा मलाई सबसे राम्रो लागेको चाहिँ अब नेपालमा छैन होइन, कन्सल्ट, कोही स्टुडेन्टहरूलाई कन्सल्ट गर्नको लागि केही कन्सल्टेन्सी नै छैन कि। त्यो बाहिर पठाउने त्यो त भइहाल्यो होइन, त्यो बाहेक पनि केही कन्सल्ट गर्नु पर्यो भने उहाँहरूको केही करियरको लागि होइन, कन्सल्ट गर्नु पर्यो भने छैन। इभन कलेजमा अर स्कुलमा पनि, ओके, कति पर्सेन्ट आएको छ होइन, यदि 80 प्लस आएको छ भने चाहिँ साइन्स पढ्ने, उसको इन्ट्रेस्ट के होस् कसो होस् मतलब हुँदैन, साइन्स पढ्ने। अनि त्यसपछि फर्स्ट डिभिजन भयो भने चाहिँ म्यानेजमेन्ट, अनि त्यसपछि लोएस्ट मार्क्स भयो भने चाहिँ आर्ट्स, त्यो कम्पलसरी भइसक्यो होइन। त्यो हजुरकोमा हजुरहरूले कन्सल्ट गर्दाखेरि चाहिँ कसरी चाहिँ करियरको निम्ति चाहिँ कन्सल्ट गर्नुहुन्छ?
करियरको निम्ति चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त अब हुन त म मेन चाहिँ अस्ट्रेलियामा भएको कारणले गर्दाखेरि चाहिँ मेरो मेन प्रायोरिटी चाहिँ अहिले अस्ट्रेलियन क्लाइन्ट्सहरूलाई चाहिँ मैले चाहिँ पर्मानेन्ट रेसिडेन्सी कसरी को बाटो धेरै देखाउँछु। मैले नेपालको विद्यार्थीहरूलाई आजकल धेरै काउन्सिल चाहिँ गरेको छैन, किनकि मेरो यतापट्टिको अफिसको कामहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ। तर हामीले चाहिँ अब उहाँहरूको इन्ट्रेस्टहरू हेरेर होइन, र प्लस उहाँहरूको मार्कसिटमा कुन चाहिँ युनिट्सहरू, कुन चाहिँ सब्जेक्ट्सहरू +2मा, यदि उहाँहरू ब्याचलर्सको लागि जानुहुन्छ भने +2मा कुन चाहिँ युनिट्सहरूको बेसी आएको छ त, होइन, म्याथमा राम्रो आएको छ कि साइन्समा राम्रो आएको छ कि अकाउन्टिङमा राम्रो आएको छ कि, त्यो हेरेर चाहिँ उहाँहरूको चाहिँ हामीले र इन्ट्रेस्टलाई जोडेर चाहिँ कुन कुन कोर्स पढ्दाखेरि ठिक हुन्छ, त्यो कुराहरू विचार गरेर चाहिँ हामीले सजेस्ट गर्छौँ। न अघि तपाईँले भन्नुभएको एकदम मलाई अब विदेश जाने ट्रेन्डको कुरा पनि गर्न मन लाग्यो होइन। कस्तो पनि हुँदो रहेछ भन्दाखेरि नितुजी होइन, अब विदेश पहिला पहिला म पनि एकदमै विदेश जानु हुँदैन, आफ्नो देशको माया गर्ने एकदमै देशभक्त थिएँ होइन। देशभक्त एज इन छोड्नु हुँदैन, किन छोड्ने म, किनकि मैले उता म आफू जानुभन्दा अगाडि मेरो एउटा राम्रो प्रोजेक्टहरूमा पनि म काम गरेर आएको थिएँ। तर अब आफ्नो पर्सनल सिचुएसन र पर्सनल सर्कमस्टान्सले गर्दाखेरि म आउनु पर्यो। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ एकचोटि विदेश चाहिँ जानै पर्छ पढ्नको लागि। किन भन्दाखेरि चाहिँ तपाईँले एक लेभलको इन्डिपेन्डेन्सी त्यो तपाईँले सिक्नुहुन्छ होइन। अब सिक्नको लागि विदेश नै आउनुपर्छ भन्ने छैन। जस्तै तपाईँको हाम्रो कति आउटसाइड भ्यालीबाट भ्यालीमा आउनुहुन्छ होइन, उहाँहरूले पनि इन्डिपेन्डेन्सी सिक्नु भएको छ होइन। फाइनेन्स कसरी म्यानेज गर्ने, बिहान उठाएर आफ्नो ओछ्यान कसरी मिलाउने, आफ्नो खाना कसरी पकाउने, आफ्नो दिन म्यानेज कसरी गर्ने, त्यो छ होइन। सो त्यस्तै हामी भ्यालीमा भएको मान्छेहरू त के गर्छौँ, म चाहिँ यस्तो घरमा हुर्केँ कि जहाँ चाहिँ मेरो ब्रेकफास्ट कोठामा आइदिन्थ्यो होइन। सो त्यो कम्फर्ट हुँदा हुँदै म कहिले पनि दुःख त गर्न चाहदिनँ थिएँ नि त होइन। सो त्यसले गर्दाखेरि सबैजना सेल्फ मोटिभेट हुन्छ भन्ने छैन। सो त्यो सर्कमस्टान्सेसको लागि चाहिँ मैले चाहिँ जति सिकेको छु सर्ट टाइममा विदेशमा बसेर, त्यो चाहिँ मैले आफ्नो नेपालमा आफ्नो मम ड्याडको अगाडि एउटै घरमा बसेर चाहिँ मैले सिक्दैन थिएँ होला यति छिटो होइन। यो लेभलको मच्योरनेस आउँदैन थियो होला। कति कुराहरूमा आफूले पकेटमा जम्मा $10 छ, ओहो मैले फाइनेन्सियल सेभ गर्नुपर्छ, त्यो मलाई त्यो महसुस हुँदैन थियो होला। सो त्यसले गर्दाखेरि चाहिँ हो विदेश गएर अड्किएर त्यहाँ सधैँ बस्नु चाहिँ ठिक हो नहो त्यो छुट्टै डिबेट छ। तर मलाई चाहिँ एटलिस्ट पनि सानो उमेरमै, एटलिस्ट स्टुडेन्टको टाइममै तपाईँ 2-4 वर्ष चाहिँ एकचोटि विदेशमा एज अ आफ्नो इन्डिपेन्डेन्सी एउटा म्यानेजमेन्टको लागि होइन, आफ्नो एउटा पर्सनल हाइजिन, पर्सनल डेभलपमेन्टको लागि चाहिँ विदेश जानु चाहिँ राम्रो नै हो जस्तो लाग्छ। एन्ड त्यसपछि तपाईँ नेपालमा आएर चाहनुहुन्छ भने चाहिँ you can utilize that expertise and you can work there होइन, एउटा प्रोफेसनलिजम सिक्छौँ। नत्र त अहिले मैले के देख्छु भन्दाखेरि स्पेसली हाम्रो जेनजीसँग काम गर्दाखेरि उनीहरूलाई कामको एउटा प्रायोरिटी नै छैन कि होइन। कतिजनालाई हुनुहुन्छ होइन, तर कतिजनालाई चाहिँ ठिकै छ नि त, मैले जब छोड्यो भने पनि धेरै गाह्रो भयो भने मलाई बसले करायो भने ठिक छ, म भोलि छोडिदिन्छु नि त, मेरो खाना बस्न त मम्मीले हेरिदिनुहुन्छ, यो त मेरो पकेट मनीको लागि गरिरहेको छु भन्ने हुन्छ। तर विदेशमा त तपाईँको अप्सनै हुँदैन, होइन? एक दुईवटा गाली पनि सुन्नु पर्यो, किनकि भोलि गएर तपाईँलाई जबबाट छोडिदियो भने त पर्सिबाट रेन्ट कसरी तिर्ने, होइन? मार्जिनमा चलिरहेको हुन्छ। सो त्यसले त्यो लाइफको ग्रेटेस्ट लर्निङ चाहिँ तपाईँ स्टुडेन्ट भएर किताब पढेर कलेज जानै पर्छ भन्ने छैन, होइन? मेन कुरा तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट, तपाईँको टाइम म्यानेजमेन्ट, सबै कुराहरू चाहिँ विदेशमा तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ, जब आफ्नो कम्फर्टबाट बाहिर गयो भने चाहिँ।
नेपालमा भयो, सो प्लस होइन, अरू अरू देशमा जुन जति नै देशमा तपाईँहरूले आफ्नो यो बिजनेस गरिराख्नु भएको छ नि, होइन, त्यहाँबाट मेन स्टुडेन्टलाई फोकस गरौँ, होइन, स्टुडेन्टहरू काउन्सिलिङ गर्न आउँदाखेरि, कन्सल्ट गर्नको लागि आउँदाखेरि चाहिँ कतिको कसरी डिफरेन्ट पाउनुहुन्छ?
सरी, फेरि एकचोटि क्वेसन भनिदिनु नितुजी।
हजुरको बिजनेस फाइभ कन्ट्रिजमा छ, होइन? सो फाइभ कन्ट्रिजबाट स्पेसली स्टुडेन्टहरू काउन्सिलिङ गर्नको लागि, स्टुडेन्टहरू कन्सल्ट गर्नको लागि आउँदाखेरि चाहिँ नेपालमा हेर्दाखेरि, होइन, नेपाल र अरू कन्ट्रीमा हेर्दाखेरि चाहिँ कसरी डिफरेन्ट पाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो नितुजी। सो मैले चाहिँ हाम्रो म्याक्सिमम हाम्रो क्लाइन्ट बेसहरू चाहिँ फिलिपिन्समा, म फिलिपिन्स आफू पनि गएको छु। त्यहाँ मैले 2 दिनमा मैले 400-500 जना स्टुडेन्ट्सहरूलाई भेटघाट पनि गरेँ है, डिफ्रेन्ट सिटिजहरूमा। त्यसपछि हामी मलेसिया पनि गयो। सो उहाँ कन्ट्रिजहरूमा हामीले नेपालको स्टुडेन्ट्सहरूमा चाहिँ धेरै डिफ्रेन्स चाहिँ मैले पाउँदिनँ कम्पेयर टु हाम्रो इन्डियाहरू, सबै अलमोस्ट सिमिलर नै हो, कल्चर सिमिलर नै हो। तर नेपाली स्टुडेन्ट्सहरूमा चाहिँ मैले अलिकति चाहिँ एउटा इन्डिपेन्डेन्सी, अघि मैले जुन कुरा निकालेँ होइन, हामी धेरै नै डिपेन्डेन्ट छौँ हाम्रो प्यारेन्ट्समा, धेरै नै छौँ, एउटा इमोसनली डिपेन्डेन्ट पनि छौँ, फाइनेन्सियली डिपेन्डेन्ट छौँ। अनि कति कुराहरू चाहिँ हामी फ्युचरमा कति एउटा रेसियो, एउटा पर्सन स्टुडेन्ट्सलाई त थाहा छ, म भोलि गएर म इन्जिनियर बन्छु, म भोलि गएर म डक्टर बन्छु, म भोलि गएर म म्यानेजमेन्टको अकाउन्टेन्ट बन्छु भन्ने थाहा छ। तर 70 टु 80% स्टुडेन्ट्सहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अझै पनि अनस्योर हुनुहुन्छ, उहाँहरूको साथीहरूले के गर्दै हुनुहुन्छ, उहाँहरूको फ्यामिलीहरूले के गाइड गर्नुहुन्छ, सो त्यो डिसिजन्सहरू बनाउनुहुन्छ। तर जस्तै अब मैले फिलिपिन्सहरू जाँदाखेरि कहिले कहिले इन्डियाको क्लाइन्ट्सहरूलाई मैले काउन्सिल गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुन्छ, म आइटीको साइबर सेक्युरिटी नै पढ्छु, किनकि मलाई त्यही जानु मन छ। सो उहाँहरू चाहिँ सकेसम्म एकदमै रिसर्च हुनुहुन्छ कि, हुन्छ नि, मलाई के गर्नु मन छ, मलाई के पढ्नु मन छ, मेरो पाथवे के हो थाहा छ। तर नेपालमा चाहिँ अझै पनि मैले चाहिँ धेरै पर्सन चाहिँ, सबै भन्दिनँ म, धेरै पर्सन चाहिँ मलाई अस्ट्रेलिया मात्र जानु छ, किन भन्दाखेरि मेरो साथी गएको थियो, मेरो दाइ हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अझै पनि त्यो एउटा भिजन चाहिँ म त्यहाँ गएर चाहिँ मेरो लाइफको भिजनमा चाहिँ कसरी म्याच गर्छु चाहिँ अझै पनि अलिकति अनक्लियर हुनुहुन्छ उहाँहरू चाहिँ। सो त्यो चाहिँ अलिकति, भनौँ न, त्यो कुराहरू चाहिँ मैले फिल गरेको छु, नितुजी।
एक्ज्याक्टली, हुन्छ नि, कस्तो ट्रेन्ड अहिले चाहिँ कस्तो ट्रेन्ड परिसक्यो भन्दा है, मेरो साथीहरू सबैजना अस्ट्रेलिया जान्छु भनेको छ, गएको छ, सो म पनि जानुपर्छ, होइन? अनि तपाईँले भन्नुभएको छ, मेरो फ्यामिली, दाइ होस् या भाइ होस्, या भाइ भन्दा नि दाइ होस् या दिदी होस्, कोही कजन होस्, त्यहाँ छ, त्यही भएर म जानुपर्छ। म जस्ट डिपेन्डेन्ट नै खोज्छ कि कोही, हुन्छ नि, डिपेन्डेन्ट हुनको लागि नै कोही सहारा खोज्छ कि त्यहाँ गएर कोही छ, त्यही भएर चाहिँ म जानुपर्छ, म सजिलो हुन्छ भनेर त्यही सोच्छ। सो मलाई यसमा चाहिँ त्यही स्ट्रङ्गेस्ट पोइन्ट होइन, तपाईँले भन्नुभएको एउटा इन्डिपेन्डेन्ट हुन सिकाउँछ नि त होइन, बाहिर गइसकेपछि एटलिस्ट जानुपर्छ। हो, म नि मान्छु, एटलिस्ट गयो भने एउटा इन्डिपेन्डेन्ट हुनदेखि लिएर फाइनेन्सियली म्यानेज गर्नदेखि लिएर सबै कुरामा म्यानेज गर्न सकिन्छ नि। सो यस्तो एजेन्सिजहरू चाहिँ होइन, कलेज, नेपालको कलेजहरू, स्पेसली नेपालकै कलेज भनौँ होइन, किन नेपालको स्टुडेन्टहरू खासै इन्डिपेन्डेन्ट छैनन्। सो नेपालको कलेजहरूसँग कोलाबोरेट गरेर होइन, एउटा काउन्सिलिङ दिनेदेखि लिएर एउटा गेस्ट लेक्चर किन नहोस् स्टुडेन्टहरूलाई दिएर, अनि आजकल त कलेजमा पनि, नेपालको कलेजमा पनि धेरै सेमेस्टर वाइज भइसकेको छ होइन। सो सेमेस्टर वाइज गरेर होइन, फाइनल सेमेस्टरमा चाहिँ बाहिर गएर त्यो स्टडी चाहिँ त्यहाँ कन्टिन्यू गर्ने, त्यस्तो एउटा एजेन्सीले काम गर्यो भने, एउटा त्यस्तो हुन्छ नि, ब्रिजको काम गर्यो भने कसो होला?
एकदमै नितुजी, एकदमै राम्रो हो त्यो तपाईँको विचार, तपाईँले अहिले जुन प्रपोजल राख्नुभयो होइन, एकदमै राम्रो। र I think मलाई कतिजना कलेजहरू, स्पेसली होटल म्यानेजमेन्टको कलेजहरूले चाहिँ यो गराइ पनि राख्नु भएको छ होइन, उहाँहरूलाई दुबईमा इन्टर्नसिप पठाउने या अस्ट्रेलियाको, मलाई पनि कतिचोटि आउँछ, कतिजनाले भन्नुहुन्छ, ओके, मलाई कलेजले एउटा इन्टर्नसिपको लागि खोज भन्नुभएको छ, 6 मन्थ्स चाहिँ मलाई आउनु मन छ भन्नुहुन्छ। अब यो पोसिबल चाहिँ दुबईतिर चाहिँ छ, तर अस्ट्रेलियातिर चाहिँ कतिको फिजिबल छ चाहिँ मलाई थाहा छैन होइन, किनकि यहाँ त्यही अनुसार भिजा पनि लगाउनु पर्यो। अस्ट्रेलियाको कानुनहरू, भिजाको रेगुलेसन्सहरू डिफ्रेन्ट छ, युएसको डिफ्रेन्ट छ होइन, उनीहरूले 6 मन्थ्सको भिजा नदिन पनि सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ दुबई, कतारहरूतिर चाहिँ मैले गएको देखेको छु होटल म्यानेजमेन्टको इन्टर्नसिपको लागि पनि, मलेसिया पनि जानुभएको छ होला। तर यो इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूमा चाहिँ अझै अलिकति मैले धेरै एक्सपोजर चाहिँ पाएको चाहिँ देखेको छैन। तर तपाईँले भन्नुभएको जस्तै यदि हामीले कुनै पनि कलेजहरूले यो कुराहरू गरिदिनु भयो, एउटा जुन इन्डिपेन्डेन्टको कुराहरू चाहिँ 6 मन्थ्स, 1 इयरको एक्सपोजर मात्र दिनुभयो भने पनि राम्रो हुन्छ त्यो चाहिँ। त्यहीँ बसेर पनि एटलिस्ट कतिजना स्टुडेन्ट्सहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ।
यसको लागि त स्कलरसिपको लागि पनि केही उता हुन्छ नि, जहाँ जान लागेको हो, त्यो कलेजले पनि स्कलरसिपको लागि पनि केही प्रोसेस गर्न सकिन्छ होला नि, होइन? त्यो भयो भने चाहिँ स्टुडेन्टहरू, ओके, एटलिस्ट स्कलरसिप लिएर जान लागेको भयो भने चाहिँ तिनीहरू अलि इन्ट्रेस्टेड हुन्छन् कि, हुन्छ नि, अलि करेज राख्छन् कि जाने भनेर।
हजुर, स्कलरसिपले त डेफिनेटली धेरै म्याटर नै गरिहाल्छ, किनकि at the end of the day सबै फाइनेन्सियलकै कुरा आउँछ नितुजी, होइन? किनकि म जहिले पनि नेपालमा जाँदाखेरि चाहिँ मलाई स्टुडेन्ट्सहरूसँग भन्दा पनि म प्यारेन्ट्सहरूसँग चाहिँ एकदमै नै काउन्सिलिङमा बिजी हुन्छु, किनकि स्टुडेन्ट्सहरू are not the decision makers नेपालको कन्टेक्समा चाहिँ। वेयरएज अरू कन्ट्रिजहरूमा म जब मलेसियाको, इन्डियाको र plus on the same side फिलिपिन्सहरूतिर जाँदाखेरि चाहिँ स्टुडेन्ट्सहरूले नै आफ्नो जो एप्लिकेन्ट हुनुहुन्छ, मेन एप्लिकेन्ट, उहाँहरूले नै डिसिजन बनाउनुहुन्छ। नेपालमा चाहिँ जहिले पनि एउटा फाइनेन्सको कुरा आउनु भएको कारणले गर्दाखेरि चाहिँ, गार्जियनले पैसा हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ कतिजना गार्जियन्सहरूको लागि चाहिँ हुन्छ नि, मैले कति इन्भेस्ट गर्नुपर्छ त मेरो छोराछोरीको लागि, त्यो कुराहरू हेर्नुहुन्छ। सो अब स्कलरसिपले पनि एकदमै नै म्याटर गर्छ तपाईँले भन्नुभएको जस्तै। र जहिले पनि एउटा एक किसिमको चाहिँ मैले धेरै देखेको चाहिँ नेपाली प्यारेन्ट्सहरूको चाहिँ fear of missing out, FOMO भन्छौँ जहिले पनि। सो फल्नाको छोराले एक सेमेस्टरमा 6 लाख पठायो, तैँले कहिले पठाउँछस्, होइन? ढिस्कानाको छोराले 2 वर्ष भयो जग्गा किनिसक्यो, तैँले कहिले पठाउँछस्? सो यो त एउटा पर्सपेक्टिभ नै रङ छ, होइन? हामी स्टुडेन्टको लागि 30-40 लाख या 20 लाख खर्च गरेर पठाइरहेको हुन्छौँ। अनि अन the same side हामीले अन the same side उसलाई पढाइको लागि चिन्ता होइन कि हामीले उसले पहिले कसरी पैसा पठाउँछ त। सो एउटा बिजनेस भइरहेछ कि, होइन? त्यो एउटा गार्जियनको लागि यो कुराहरू पनि अहिले त धेरै चेन्ज देखेको छु, तर 5-6 इयर्स अगाडि चाहिँ फल्नालाई मैले 20 लाख तिरेर आएँ, अब त्यो 20 लाखबाट 40 लाख छोराले कहिले बनाइदिन्छ त, होइन? उसको पढाइसँग मतलब छैन, उसको भिजासँग, भिजा बिग्रियोस्, पढाइ बिग्रियोस्, मतलब छैन फ्यामिलीहरूलाई है। पैसा कसरी पठाउनु छ, किनकि फल्नाको छोराले पठाएको छ, छिमेकीको छोराले पठाएको छ, छोरीले पठाएको छ। सो त्यसले गर्दा पनि भनौँ न, अब स्कलरसिपहरूमा मात्र होइन, यो सबै कुराहरू फाइनेन्सियल चाहिँ एकदमै नै म्याटर गर्छ क्या नेपालको कन्टेक्समा चाहिँ, किनकि करेन्सी एकदम डिफरेन्स छ, होइन? इन्भेस्टमेन्ट नै 15 लाख छ एक सेमेस्टरको, जब कि हामी 4देखि 8 लाखमा त काठमाडौँमै पढेर सकाउन सक्छौँ 3 वर्ष, 4 वर्षमा। सो त्यो कुराहरूले एकदमै नै फाइनेन्सियल सेन्ट्रिक मार्केट हो नेपाल भनेको। सो त्यो कुराहरू धेरै म्याटर गर्छ।
बच्चादेखि स्कुलिङ पनि एउटा हुन्छ नि, करियरमा फोकस भएर बच्चैदेखि स्कुलिङ भयो भने पनि त्यसले पनि डिफरेन्ट पार्छ होला है। किनभने अब बाहिर बाहिर त बच्चैदेखि नै हुन्छ नि, आफूलाई केमा इन्ट्रेस्ट छ त्यहीमा पढ्ने, अर त्यही मात्र, त्यही रिलेटेड मात्र पढ्ने, अर जे नि हुन्छ नि, अर प्र्याक्टिकल होस्, जे होस्, आफ्नो इन्ट्रेस्टमा मात्र जाने भयो नि त, होइन? सो नेपालमा हुन्छ नि, 10वटा बुक पढ्नुपर्छ, अनि त्यसपछि बल्ल एक्स्ट्रा एक्टिभिटिज आउँछ, होइन? त्यस्तो छ नि त। सो त्यसले पनि डिफेन्ड पार्ने होला, त्यो मेन कज होला।
हो, एकदमै नितुजी। अब अगेन यो घुमिफिरी पोलिटिक्सकै कुरा आउँछ, होइन? होइन, किनकि हामी नेपाल एकदम लेड ब्याक छौँ, होइन? बल्ल हाम्रो क्रिकेटरहरूको तलब बल्ल 50,000देखि 60,000 पुग्दै बल्ल 1 लाख पुगेको छ, होइन? पहिला त झन्
रहेछ।
एकदमै, एकदमै। पहिला त झन् 8,000, 10,000, पारस खड्काहरूले खेल्ने बेलामा त भत्ता नै 25 रुपियाँ भन्नुहुन्थ्यो दिनमा, होइन?
त्यो भनेको त धेरै टाढाको कुरा होइन, होइन? सो हजुरले भन्नुभएको जस्तै के, अब कुनै करियर नै छैन, खेलेर कमाउने वातावरण नै छैन, अरू कुराहरू गरेर कमाउने वातावरण नै छैन। खालि हाम्रो फ्यामिलीले चाहिँ खालि डक्टरले मात्र कमाएको देखाएको थियौँ, अकाउन्टेन्टले मात्र कमाएको देखाएको थियौँ, खेलाडी भएर कसैले कमाएको देखेको थिएन, हिरो हिरोइन भएर कसैले कमाएको देखेको थिएन। सो त्यो भन्ने बित्तिकै अगेन हाम्रो प्यारेन्ट्सको दिमागमा के हुन्छ, भोलि गएर मेरो छोरा र छोरीले चाहिँ फाइनेन्सियली सफर चाहिँ गर्न नपरोस्, जुन हामीले गर्यौँ, होइन? सो त्यो कारणले गर्दाखेरि उहाँहरूले दिने एडभाइस नै त्यही हो नि त। किनकि मैले अहिले यहाँ बसेर मैले आफ्नो रुमको इन्भाइरोमेन्ट मात्र देख्छु, तर मैले रुमको ढोकाबाट हेऱ्यो भने त मैले अर्को रुम पनि देख्छु नि त। सो उहाँहरूले देखेको चाहिँ आफ्नै रुम मात्र हो कि, उहाँहरूले ग्लोबलाइजेसन देख्नु भएन। उहाँहरूको पहिला पहिला हातमा आइफोन थिएन, सोसियल मिडियामा संसारमा के भइरहेको थियो, जस्टिन बिबरले के गर्न सक्थ्यो, होइन, साजन राज वैद्यले अस्ट्रेलिया टुर हान्न सक्थ्यो, त्यो कन्सेप्ट त थिएन नि त उहाँहरूलाई। उहाँहरूलाई चाहिँ के हुनुहुन्थ्यो, कसैको लागि जागिर गरेर आफ्नो जीवन निर्वाह गर्नुपर्छ हुन्थ्यो। सो त्यसले गर्दाखेरि नै त्यसमै मात्र भइरहेको थियो, होइन? अरू कुनै पनि सेक्टरमा गभर्मेन्ट भनौँ या हाम्रो कन्ट्रीले राम्रो गरेर कहिले पनि आफ्नो लिभिङहरू चलाइरहेको थिएन। सो त्यसैले गर्दा पनि हाम्रोमा चाहिँ, "ओए, खेल्ने होइन है, खेल्छ मात्र, यो त पढ्दै पढ्दैन, बदमास" हुन्छ नि। सो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जाने बित्तिकै हाम्रो माइन्डसेट नै के हुन्थ्यो, ओहो, त्यो जानु हुँदैन है, पढ्नुपर्छ।
बिग्रियो, बच्चा बिग्रियो।
बिग्रियो। च्यातेको प्यान्ट लाग्ने बित्तिकै ओहो बिग्रियो, कपाल लामो हुने बित्तिकै ओहो बिग्रियो, एक्टिङ गरेर गीत गायो कि ओहो हेर त गिटार बजाउँछ, यो त स्योर ट्यापे हुन्छ। सो त्यो कन्सेप्टहरूले पनि हामीलाई अब खोलेर जान दिएन। वेयरएज म अस्ट्रेलियाको कुरा गर्छु, अस्ति भर्खरै म एउटा फेसन सोमा पार्ट गरेँ, बिचरा 4-5 वर्षको बच्चाहरू फेसन सोमा वक गरिरहेछ, पुरा मम्मी ड्याडीहरू फर्स्टमा बसेर भिडियो खिचिरहेछ, यस्तो प्राउड भएर। भनेपछि भोलि गएर बच्चाहरूको लागि त बच्चै भर्खर 4-5 वर्षदेखि फुटबल क्लास, स्विमिङ क्लास, फ्यामिलीले अझै पुस गरिरहेको छ, होइन? त्यो भनेपछि त उनीहरूको इन्ट्रेस्ट पनि मिल्यो र फ्यामिलीको सपोर्ट मात्र पनि मिल्यो भने त उनीहरू त वर्ल्ड क्लास एथलिट हुन सक्छन्, होइन, आफ्नो प्रोफेसन। सो जुन चाहिँ हामीलाई चाहिँ पढ्नै पर्छ, किताबको किरा हुनै पर्छ, ए धेरै चलाउनु हुँदैन, गेम धेरै खेल्नु हुँदैन। सो हाम्रो इन्ट्रेस्टमा पनि हामी हिकअप्स हुँदै एउटा स्पिड ब्रेकर हुँदै जानुपर्ने थियो। अहिले आएर त धेरै चेन्ज हुनुभएको छ, होइन? तर अन the same side, तर त्यो लेभलमा चाहिँ हामी पुग्दैनौँ। त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेरो विचार हो, म रङ पनि हुन सक्छु।
हजुर, पक्कै पनि। होप यो चेन्ज होस् है, चेन्ज त भइरहेको छ आजकल धेरै एक्स्ट्रा एक्टिभिटिजमा धेरै स्कुलहरू, कलेजहरू होस् या महानगर नै होस्, होइन, धेरै एक्टिभ हुनुहुन्छ। इभन फ्राइडे पनि बुक फ्री फ्राइडे भनेर स्टुडेन्टहरूले चाहिँ बुक पढ्नु पर्दैन, जस्ट उनीहरूलाई के इन्ट्रेस्ट छ त्यसमै लाग्नुपर्ने छ। सो बिस्तारै बिस्तारै चेन्ज भइरहेको छ। I hope अझ राम्रो मजाले चेन्ज होस्, होइन? सो सरी पनि, मैले धेरै स्टुडेन्टहरूमा मात्र फोकस गरेँ, किनभने स्टुडेन्टबाटै चेन्ज भयो भने चाहिँ पछि गएर हुन्छ नि, पिआर लिनदेखि लिएर सबै कुरामा सजिलो हुन्छ, एउटा कन्फिडेन्स हुन्छ। त्यही भएर चाहिँ म स्टुडेन्ट एउटा ग्रुपलाई नै एउटा हुन्छ नि फोकस गरेँ। सरी त्यसको लागि।
Thank you. तपाईँको क्वेसन्सहरू सबै राम्रो थियो। Thank you.
सो यसपछि मिडिया टपिकमा जाऊँ, होइन? मिडिया अघि नै पनि हामी कुरा गरिसक्यौँ, पोडकास्ट रिलेटेड। प्लस हजुरले इभेन्ट म्यानेजमेन्ट पनि गर्नुहुन्छ। सो हुन्छ नि, पहिला पहिला नेपालबाट इभेन्टहरूको लागि जाँदाखेरि खासै धेरै धेरै इभेन्टहरू पनि हुँदैन थियो, होइन? इभन इभेन्टहरू भइसके पनि एउटा हुन्छ त्यहीँकोबाट म्यानेज भएर, त्यहीँको एउटा कुनै अर्गनाइजेसनहरूले तिनीहरूले म्यानेज गरेर त्यो फुल भइसकेको हुन्छ। सो आजकल धेरै इभेन्ट म्यानेजमेन्टहरू बाहिर पनि नेपालीहरू नै हुनुहुन्छ, होइन? इभन हुन्छ नि, अब कल्चरली कसरी कल्चरली प्रेजेन्ट हुने भनेर एउटा इभेन्टहरू सबै म्यानेज गरिरहेको हुन्छ। सो हजुरहरूको साइडबाट कसरी इभेन्टहरू म्यानेज भइरहेको छ, कस्तो छ, के छ? So, at the same time नेपालको, हजुर, नेपालको, सरी, मैले ब्रेक गरेँ, नेपालको कल्चरहरू चाहिँ कसरी त्यहाँ प्रमोट भइरहेको छ?
हजुर नितुजी, thank you so much. First of all त नितुजी, यहाँ एउटा जति पनि विद्यार्थीहरू आउनुहुन्छ, 18, 19, 20 देखि 25 वर्षको उमेर समूह भनौँ न, अहिले उहाँहरूलाई एउटा इन्टरटेनमेन्ट, होइन, यो भनेको त युथ हो नि त। तपाईँको काम गरिरहेको छ सबैजनाले, पढिरहेको छ, आफ्नो मेहनत गरिरहेको छ, कसै कसै 80 घन्टा काम गरिरहेको छ, होइन? कोही कोही एक्लो छ जिन्दगीमा, उसलाई पढाइ र काम बाहेक अरू कुरा केही सोच्न नै पाएको छैन है।
सो त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ एकदम मोनोटोनस लाइफ हुन्छ, होइन? मान्छेहरू आफूभित्र एउटा माइल्ड एङ्जाइटी, माइल्ड डिप्रेसन, नयाँ कुरा चाहिँ के त, होइन? 19 वर्षमा त्यहाँ नेपालमा मान्छेहरू एउटा जङ्सनमा बसेर दिनभरि चुरोट खाएर बसिरहेको हुन्छ। यहाँ 19 वर्षमा आएको स्टुडेन्ट्सहरू 80 80 घन्टा काम हानेर फुल टाइम युनि पढ्नुपर्ने हुन्छ, पास पनि हुनुपर्ने प्रेसर हुन्छ, होइन? सो डिफरेन्स छ नि त। नट 100% नै त्यही हुन्छ भन्न खोजेको होइन मैले, तर सिनारीहरू छ, मैले देखेको छु, होइन? यहाँ मान्छेहरूले एउटा रेस्ट गर्ने पनि राम्रोसँग पाएको हुँदैन, किनकि फ्यामिलीले फाइनेन्सियली सपोर्ट गर्नु हुँदैन, होइन? जुन नेपालमा धेरै मार्जिन लाइनमा बसेर सपोर्ट गर्न सक्नु हुँदैन, यहाँ आफूले आफ्नो फी एउटा कमाउने गर्नै पर्ने हुन्छ बाई हुक अर क्रुक। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा हामीले जुन इभेन्टहरू गर्छौँ, एउटा कन्सर्ट्सहरू लिएर आउँछौँ, त्यसमा चाहिँ मान्छेहरूलाई चाहिँ कुरेर बसिदिनुहुन्छ, होइन? एउटा एक्सपिरियन्स हो नि त उहाँहरूलाई। 60-70 डलर्सको टिकट काटेर हुन्छ नि, तपाईँले जुन एउटा कति साथीहरू भेट्नुहुन्छ, एउटा आफ्नो सिङ्गर, आफूले मन परेको सिङ्गरले लाइभ म्युजिक गाएको हुन्छ नि, एउटा हातमा बियर खाँदै रमाइलो गर्नुहुन्छ, सबै बिर्सेर एक रातको लागि, पढाइको टेन्सन बिर्सेर, बाबुआमाको आशा हुन्छ नि, एउटा छोराले हुन्छ नि, एउटा प्रेसर होला उहाँहरूलाई, त्यो एकछिन बिर्सेर, किनकि 19-20 वर्षमा त त्यत्रो प्रेसर लिने उमेर त होइन नि त, होइन? सबै कुराहरू चाहिने भन्दा बेसी प्रेसर लिनु भएको छ। कहिले कहिले होली आउँछ, हामीले होलीमा अस्ति मेबन जात्रा पनि गऱ्यौँ, होइन? कति पछि 5-10 वर्षपछि होली खेल्न पाउनु भएर उहाँहरूले एकदम रमाइलो मान्नुभयो। अझै कतिजनाले त जो यहाँ आएर आफ्नो बच्चाहरूले अहिलेसम्म कलर पनि होली भनेर थाहा थिएन, उहाँहरूले होली खेलेर रमाइलो गर्नुभयो। मलाई कति मेसेजहरू पनि आयो। यस्तो यस्तो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ आफूलाई टच हुन्छ, होइन? एटलिस्ट हामीले नेपाली म्युजिक प्रमोट गरिरहेको छौँ, किनकि हामीले नेपाली आर्टिस्ट नल्यायो भने त उनीहरू त ब्रुनो मार्स सुन्न जान्छ 200 डलर तिरेर, टेलर स्विफ्ट सुन्न जान्छ 500 डलर तिरेर, होइन? सो अस्ति नेपथ्य आउनु भएको थियो, उहाँहरूले के भन्नुभयो भन्दाखेरि आफ्नो भाषा चाहिँ जोगाइराख्नु है सबैजना भन्नुभयो, होइन? आफ्नो कल्चर भने नै आफ्नो भाषा हो। सो हामीले यस्तो यस्तो प्रोग्राम गरेपछि चाहिँ नेपाली बोल्ने वातावरण, नेपाली म्युजिकहरू र नेपाली भाषामा भएको गीतहरू प्रमोट गर्यो भने त नेपाली कल्चरसँग कनेक्ट हुन्छौँ नि त, होइन? भोलि गएर त नत्र यहाँको फर्स्ट जेनेरेसन्सहरू, इभन जो आउनु भएको छ फर्स्ट जेनेरेसन मात्र होइन, आउनु भएको इमिग्रेन्टहरू पनि अस्ट्रेलियन हुन थाल्नुहुन्छ, होइन? नेपालीसँग जति कनेक्ट गर्यो हामी नेपाली भन्ने एउटा प्राइड हुन्छ, होइन? तर जति बिर्सिँदै गयो त्यति टाढा हुँदै जान्छौँ। भोलि गएर विक्कीबाट भिक्टर होला, हरिबाट ह्यारी होला, होइन? रामबाट ऱ्यामोस होला, होइन? सबै हुँदै जान्छ नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हामीले इभेन्टहरू गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एटलिस्ट ओहो, नेपालसँग एउटा कनेक्ट हुने थ्रु म्युजिक, थ्रु इन्टरटेनमेन्ट चाहिँ हामीले चाहिँ एउटा फिल गराएर आउँछ उहाँहरूलाई चाहिँ।
ओके। सो रिसेन्ट हजुरहरूले इभेन्ट म्यानेज गर्नुभएको, इभेन्ट अर्गनाइज गर्नुभएको कुन थियो?
हामीले रिसेन्टली गर्दाखेरि चाहिँ जन च्याम्लिङ राईको कन्सर्ट थियो अस्ति। सो त्यसमा म पनि इन्भल्भ थिएँ, होइन? सो जनको एकदमै राम्रो भयो, अलमोस्ट 2000 क्राउड आउनुभयो मेलबर्नमा, which is a huge success.
अब यसपछिको के प्लान छ?
यसपछिको चाहिँ हामीले अहिलेसम्म रिभिल चाहिँ गरेको छैन। सो फ्यु कन्फर्मेसन्सहरू चाहिँ आउन बाँकी छ। तर त्यसको कारण मैले चाहिँ अलिकति रिभिल गर्न चाहिँ अलिकति मिल्दैन हजुर। तर हजुर, हामीले चाहिँ जे होस् अब एटलिस्ट होलीको इभेन्टहरू, नेपाली न्यु इयरको इभेन्टहरू, कहिले कहिले क्रुज, होइन, नेपाली म्युजिकमा क्रुजमा छुट्टै मजा आउँछ नि त। सो त्यो एक्सपिरियन्सहरू चाहिँ दिन खोज्छौँ हामी।
So time to time Newah culture अरू फेस्टिभलहरू पनि सेलिब्रेट गरिराख्नु भएको छ?
हजुर, नेवाः कल्चर चाहिँ म
होली, होली बाहेक।
नेवाः भन्नुभयो है हजुरले?
हजुर, हजुर।
हजुर, म एकदमै, म आफू पनि नेवार हो, होइन? तर अनफर्चुनेटली मैले नेवारी बोल्न चाहिँ अलिकति बच्चामा मैले अपर्च्युनिटी पाइनँ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ, तर सकेसम्म चाहिँ म कुनै पनि यहाँ म्हपुजा, नेवारी रेस्टुरेन्टहरूलाई चाहिँ मैले एकदमै प्रमोट गरि नै रहेको हुन्छु, नेवारी फुडहरूलाई प्रमोट गरिरहेको हुन्छु। मैले नेपालबाट पनि टन्नै नेवारी ड्रेसहरू आफ्नो लागि लिएर आएको छु, होइन? पर्सि कुमार सागरको कन्सर्ट छ, त्यसमा पनि म नेवारी ड्रेस लाउने विचार गरिरहेको छु। यहाँ अस्ति भर्खरै हामीले मेलबर्नमा गुठी भनेर एउटा समाज खोलेको छौँ, त्यसमा पनि म as a sponsor, as a business owner मैले कन्ट्रिब्युट गरिरहेको हुन्छु। सो सकेसम्म मैले चाहिँ आफ्नो एउटा कम्युनिटीलाई, नेवारी नेपाली कम्युनिटीहरूलाई चाहिँ सकेसम्म आफ्नो कन्ट्रिब्युट चाहिँ गरिरहेको हुन्छु। म्हपुजाहरू अटेन्ड गरिरहेको हुन्छु मेलबर्नमा पनि। सो त्यो वेमा चाहिँ कन्ट्रिब्युट गरिरहेको छु।
सो, हजुर, हामीले धेरै टपिकमा कुरा गऱ्यौँ है, हजुर धेरै टपिकमा, धेरै काममा इन्भल्भ पनि हुनुहुन्छ। सो पोडकास्टको पनि फेरि अब कुरा गरौँ, फेरि जोइन गरौँ। तपाईँको मन्थमा दुईचोटि हुने भयो, 15 डेजमा एकचोटि हो?
हजुर, हाम्रो चाहिँ तपाईँको कुनै सेट टाइम चाहिँ हुँदैन, तर हाम्रो एभरेजमा चाहिँ हामीले महिनाको चाहिँ दुईटा पडकास्ट चाहिँ हामीले रिलिज गरिरहेको हुन्छ इन एभरेज।
हजुर, हामीले कसरी हेर्न सक्छौँ?
तपाईँले युट्युबमा मेभन पडकास्ट भनेर हाम्रो मेभन इन्टरटेनमेन्टमा हेर्न सक्नुहुन्छ।
त्यहाँबाट चाहिँ हामीले मजाले हेर्न सक्छौँ पडकास्टहरू।
मजाले हेर्न सक्नुहुन्छ नितुजी।
ओके, अब रिसेन्ट पडकास्ट चाहिँ हामीले कहिले हेर्न पाउँछौँ?
रिसेन्ट पडकास्ट चाहिँ अस्ति भर्खरै हामीले जगत टमाटा सरको गऱ्यौँ, होइन? त्यो अब चाँडै रिलिज हुँदैछ। अनि त्यसपछि भोलि छ मेरो दुईजना, एकजना फुटबलरसँग हुनुहुन्छ, नेसनल फुटबल प्लेयर हुनुहुन्छ, र एकजना चाहिँ हाम्रो अस्ट्रेलियामा एउटा फेसन सो अर्गनाइज गर्नुभएको पर्सनालिटी हुनुहुन्छ, उहाँ ब्याङ्कर पनि हुनुहुन्छ। सो हामीले चाहिँ उहाँको फेसनकोमा भएको प्यासन चाहिँ फोकस गरिरहेको छौँ।
हजुर। ओके, तपाईँले फेसनको टपिक पनि निकाल्नुहुन्छ, हजुर मोडलिङ पनि हुनुहुन्छ। लास्टमा मैले अलिकति छु भनेर चाहिँ सोचेको थिएँ। सो मोडलिङ चाहिँ कसरी इन्ट्रेस्ट भयो?
म आफूलाई मोडल चाहिँ भन्दिनँ, होइन, तर अन the same side मलाई एउटा आफूले लगाउने कपडा, आफ्नो एउटा कपडा भने चाहिँ एउटा स्टेटमेन्ट हो जस्तो पनि लाग्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ म सकेसम्म आफूलाई चाहिँ एउटा स्टाइलहरूमा चाहिँ मैले अलिकति इन्डल्ज, आफ्नो स्टाइल्सहरू चाहिँ फेरिरहेको हुन्छु, सकेसम्म चाहिँ ध्यान दिइरहेको हुन्छु, के लगाउँछु, अहिले ट्रेन्ड के छ, हुन्छ नि, कसरी स्टाइल गर्ने, कलर कम्बिनेसन्सहरू कसरी गर्ने। सो त्यो कुराहरूमा म आफू आफ्नो लागि गर्छु, होइन? म एज अ मोडल चाहिँ म भन्दिनँ। अस्ति मलाई जुन अफर आएको थियो एउटा ठुलै राम्रै पोजिसनको लागि चाहिँ मैले एक्सेप्ट गरेँ। त्यसमा मोडलिङ पनि गरेँ, दुई चारवटा अफर्सहरू पनि आएको छ मलाई, होइन? आज भर्खरै मलाई दुईवटा म्युजिक भिडियोको अफर आएको छ। मैले उहाँहरूलाई
म त्यही सोध्नै लागेको थिएँ।
हजुर। मैले, हजुर, एक दुईवटा म्युजिक भिडियो चाहिँ मैले पहिला गरेको थिएँ, होइन, धेरै लङ टाइममा। तर सबैतिर हात किन हाल्नु पर्यो भनेर चाहिँ मैले अहिले रिसेन्टली दुई चारवटा अफर्सहरू चाहिँ मैले रिजेक्ट पनि गरेको थिएँ। फेरि अस्ति ऱ्याम्प वाक गरेपछि चाहिँ मलाई अफरहरू चाहिँ आएको छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सकेसम्म डिक्लाइन गरिरहेको छु।
मैले त्यही सोध्न लागेको थिएँ, हजुरलाई म्युजिक भिडियोमा नि इन्ट्रेस्ट छ भनेर सोध्न लागेको थिएँ, तपाईँले गर्नु भइसक्यो रहेछ।
हजुर, मैले एक दुईवटा चाहिँ गरेको छु, धेरै चाहिँ गरेको छुइनँ, तर long time back, 5-6 years back गरेको थिएँ। अहिले चाहिँ मैले रिसेन्टली एक्टिङतिर चाहिँ मैले खासै फोकस गरेको छैन, मोडलिङतिर पनि फोकस गरेको छैन। मैले आफू एज अ अन्टरप्रेनर हो, त्यतिमै सीमित बनाएको छु र एज अ पडकास्टर गर्छु। अनि मैले सकेसम्म एज एन एक्टर र एज अ मोडल चाहिँ मैले सकेसम्म यसमा काम पनि गरेको, अहिले टाइम पनि छैन भनौँ न, टाइमको अभावले गर्दाखेरि मैले खासै गर्न चाहिँ पाएको छैन र इन्ट्रेस्ट पनि हराउँदै गयो।
ए, ओके। तर म्युजिक भिडियोमा केही नगर्नु भए पनि कहिलेकाहीँ ऱ्याम्प वाक त ठिकै छ जस्तो छ।
हजुर, ऱ्याम्प वाक चाहिँ मैले अस्ति पनि गरेँ। अस्ति मेरो फर्स्ट टाइम ऱ्याम्प वाक थियो। त्यसमा चाहिँ मैले सबैजनाको फिडब्याकबाट पाउँदाखेरि चाहिँ सबैजनाले राम्रै गर्नुभयो भन्नुभयो है। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ मेलबर्नमा हुँदैछ। सो मेलबर्नमा पनि अफर चाहिँ आएको छ, होपफुली गरिन्छ होला एकचोटि।
ओके, ओके। त्यसो भए हजुरलाई ऱ्याम्प वाकमा फेरि देख्न सक्नुभयो हामीले।
हजुर, किनकि मलाई लास्ट टाइम अलिकति गरेर चित्त चाहिँ अलिकति बुझेको छैन, नेक्स्ट टाइम अझै गरौँ न भन्ने एउटा इन्ट्रेस्ट चाहिँ आएको छ अस्ति गरेपछि। So let's hope for the best.
Okay. यो बाहेक हजुरलाई केमा इन्ट्रेस्ट छ? यो बाहेक अरू हुन्छ नि, ओके, यसमा पनि गर्न मन छ, यसमा पनि एकचोटि एक्सपिरियन्स गरौँ, अर यसमा पनि एकचोटि ट्राई गरौँ भन्ने त्यस्तो केही छ?
मलाई चाहिँ नितुजी, हुन त म एकदमै इन्ट्रोभर्ट मान्छे पनि हो, होइन। म सकेसम्म आफ्नो चाहिँ मेन चाहिँ म मेडिटेसन्सहरू, म फिटनेसहरूमा चाहिँ आफूलाई एकदमै एक्टिभ राख्छु। फिटनेस पनि मैले अस्ट्रेलिया आएकोदेखि नै, टाइमदेखि नै तपाईँको 8 इयर्स जति भयो होला म फिटनेसमा एकदमै राम्रोसँग लागेको पनि, होइन। सो मलाई चाहिँ अहिले खासै अरू कुराहरू भन्दा पनि, जस्तै अस्ति न्यु इयर रिजोल्युसनको पनि कुरा थियो, होइन, नयाँ कुरा के गर्छौ त भन्दै थियो साथीहरूले। मैले अलरेडी थाम्न सक्ने भन्दा बेसी कुरा मेरो प्लेटमा छ। मेरो अहिलेको लागि सक्सेस भनेको नै यो मेन्टेन गर्नु नै मेरो लागि सक्सेस हो भन्ने छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले अहिले जति पनि मेरो प्लेटहरूमा छ, एउटा पडकास्ट, एउटा इभेन्ट म्यानेजमेन्ट र एउटा बिजनेस रन गर्छु म, होइन, त्यसलाई नै मैले निरन्तरता दिने प्लानिङ गरेको छु, होइन।
सो लन्जिभिटी त्यसमै गर्ने छु। त्यो बाहेक अरू कुराहरू भनेको यसो सर्ट टर्म प्रोजेक्टहरू चाहिँ लिन्छु। अब त्यो कुनमा लिन्छु चाहिँ मैले खासै हेरेको छैन। अब यही मोडलिङतिर, ऱ्याम्प वकहरूतिर कहिले कहिले 2-4 दिनको लागि बिजी भइन्छ। सो त्यो बाहेक चाहिँ अरू खासै सोचेको चाहिँ छैन नितुजी।
Okay. So at last, लास्टमा होइन, हाम्रो धेरै हुन्छ नि, यङ अन्टरप्रेन्योरहरू, हुन्छ नि, एउटा बिजनेस माइन्डहरू धेरै हुनुहुन्छ होइन, जसले चाहिँ स्टार्टअप बिजनेसको लागि सोचिराख्नु भएको छ। सो हजुरको साइडबाट हजुरको सक्सेस स्टोरी होइन, एज अ हुन्छ नि, एउटा च्यालेन्जहरू सबै मिट गरेर, च्यालेन्जहरू सबैलाई ओभरकम गरेर होइन, एउटा सक्सेस स्टोरी, एउटा स्ट्रेन्थ तपाईँको कसरी सुनाउनुहुन्छ, कसरी सेयर गर्नुहुन्छ?
हजुर, मेरो एक्सपिरियन्सबाट भन्नुपर्दाखेरि चाहिँ अब आजकल त अन्टरप्रिनरसिप भनेको चाहिँ एउटा फ्यासन जस्तै नै भइसक्यो होइन। सबैजना झन् स्पेसली एउटा जेन्जीमा चाहिँ what you wanna do in future भन्दाखेरि I wanna open my business होइन। चाहे सानै होस्, चाहे ठुलै होस्, मलाई बिजनेस ओनर हुनु मन छ, मलाई आफ्नै लागि काम गर्नु मन छ भनेर एउटा फ्यासनै भइसक्यो। सो त्यो कुराहरू चाहिँ जुन पहिला हामीसँग चाहिँ त्यस्तो थिएन होइन, रिसोर्सेसहरू थिएन, बिजनेस खोल्न इजी थिएन, एकदमै क्यापिटल्सहरू धेरै चाहिन्थ्यो। अहिले क्यापिटल्सहरू धेरै चाहिँदैन पनि होइन, आफ्नै घरबाट पनि ओपन हुन सक्छ, एउटा फेसबुक पेज मात्र खोलेर पनि गर्न सक्छौँ। तर on the same side main कुरा भनेको चाहिँ अन्टरप्रिनरसिप भनेको चाहिँ मलाई एउटा माइन्डसेट हो जस्तो लाग्छ है। सो अन्टरप्रिनरसिपमा चाहिँ तपाईँको अब धेरै च्यालेन्जेसहरू आउन सक्छ होइन। तपाईँको च्यालेन्जेसहरू कहिले ठुलो होला, कहिले सानो होला, कहिले पर्सनल लाइफमा पनि एउटा टाइम दिन नसक्ने हुन्छ, कहिले कहिले आफ्नो पार्टनर्सहरूलाई टाइम दिन सक्दैन, कहिले कहिले फ्यामिलीले सपोर्ट नगर्ला होइन, कहिले कहिले नेगेटिभ क्रिटिसिजम्सहरू धेरै पाउँछौँ होइन। सो मेन कुरा नै हामीले चाहिँ एभ्री डे आफ्नो एउटा माइन्डसेटलाई चाहिँ, जस्तै हामीले जिममा गएर आफ्नो मसल्सहरूलाई हामीले पम्प गरे जस्तै तपाईँले पनि एभ्री डे आफ्नो एउटा माइन्डलाई चाहिँ पोजिटिभली एज एन अन्टरप्रेन्योर कसरी ग्रो गर्नुहुन्छ, कसरी पोजिटिभ बस्ने, कसरी लाइफलाई ब्यालेन्स राख्ने, सो त्यसरी नै सबै कुराहरू तपाईँले माइन्डसेटमा काम गर्नुभयो भने चाहिँ तपाईँको यदि माइन्डसेट र तपाईँको भिजन ठुलो छ भने जति ठुलो प्रब्लम पनि तपाईँलाई सानो लाग्छ र तपाईँको माइन्डसेट र तपाईँको भिजन सानो छ भने जति सानो प्रब्लम पनि तपाईँलाई एकदमै ठुलो लाग्छ। सो त्यसरी नै सकेसम्म तपाईँले आफ्नो भिजन बढाउँदै, राम्रो राम्रो अन्टरप्रेन्योर्सहरूको किताब पढ्नुभयो, उहाँहरूको केस स्टडिज पढ्नुभयो र कसरी आफूलाई आफ्नो प्रब्लम सल्भिङ स्किल्सहरू बढाउँदै लानुहुन्छ भने चाहिँ तपाईँहरू इभेन्चुली सक्सेस हुनुहुन्छ। त्यसपछि अरू कुराहरू भनेको त तपाईँले म्यानेज गरि नै हाल्नुहुन्छ। मेन कुरा चाहिँ माइन्डसेट नै भन्छु म चाहिँ नितुजी। हजुर, म्युटमा हुनुहुन्छ।
Okay, sorry. So thank you so much. लास्टमा केही छुट्टाएको, मैले क्वेसन सोध्न केही छुट्टाएको र हजुरलाई केही भन्न मन लागेको, सेयर गर्न मन लागेको केही छ भए राखिदिनु प्लिज।
मलाई चाहिँ खासै छैन नितुजी, तर thank you so much है, तपाईँले मलाई एटलिस्ट आफ्नो इन्टरभ्यूमा बोलाइदिनु भयो होइन, तपाईँको कम्युनिकेसन्स तपाईँले राम्रोसँग राखिदिनु भयो। सो त्यसको लागि चाहिँ thank you so much for this opportunity होइन, र मलाई यो तपाईँको इन्टरभ्यूमा वर्थ भएर तपाईँले इन्भाइट गरिदिनु नि, त्यसको लागि चाहिँ thank you so much र तपाईँको टिमलाई thank you very much. अनि जानुभन्दा आफ्नो अडियन्सहरूलाई चाहिँ त्यही नै हो, राम्रो गर्नुहोस् होइन, सबैजना राम्रोसँग बस्नुहोस्। धेरै मैले चाहिँ लाइफमा एउटा सिकेको कुरा भनेको चाहिँ ब्यालेन्स नै हो सबै कुराहरूमा होइन। कतिजना मान्छेहरू चाहिँ आफ्नो करियरमा एकदम माथि हुनुहुन्छ, अरू पर्सनल लाइफ, हेल्थ, मेन्टल हेल्थमा चाहिँ तल हुनुहुन्छ। कतिजना मान्छेहरू चाहिँ मेन्टल हेल्थमा माथि हुनुहुन्छ, एकदम मेडिटेसन मात्र गर्नुहुन्छ, करियरलाई चाहिँ एकदम तल राख्नुहुन्छ। सो त्यो सबै कुराहरू चाहिँ सकेसम्म ब्यालेन्सले लानुभयो भने चाहिँ तपाईँले चाहिँ ब्यालेन्स is the key भन्छु होइन। सर्टेन एउटा टाइमहरू दिनुहोस्, काम पनि तपाईँले 6-7 घन्टा गर्नुहुन्छ भने फिटनेसलाई 1-2 घन्टा दिनुहोस्, हप्तामा 2-3 घन्टा किताब पढेर आफ्नो करियर या आफ्नो पर्सनल डेभलपमेन्टहरू गर्नुहोस्, सकेसम्म साथीहरूसँग पनि टाइम दिनुहोस्, आफ्नो पार्टनरलाई टाइम दिनुहोस्, फ्यामिलीलाई टाइम दिनुहोस्। सो एउटा ब्यालेन्स चाहिँ चेस गर्नु भन्छु लाइफमा। त्यो भएपछि चाहिँ तपाईँले एटलिस्ट भोलि गएर आफ्नो डेथ बेडमा चाहिँ ओ मैले यो गर्न छुट्याइनँ, मैले यो गर्न छुट्याएँ चाहिँ भन्न नपरोस्।
Okay, thank you so much तपाईँको टाइमको लागि, हामीलाई टाइम दिनुभयो, प्लस हजुरको अमेजिङ स्टोरिजहरू, अमेजिङ एक्सपिरियन्सहरू सेयर गर्नुभयो, त्यसको लागि thank you so much.
Thank you very much, Nituji. Thank you so much.
Thank you. हजुर, थौंया थुगु ज्याझ्वलय् झीसं उद्यमी, लिसेलिसें मोडल नाप नापं झीगु मिडियालय् उत्तिकं हे सक्रिय जुयाच्वनादीम्ह भाजु विक्की श्रेष्ठजु नाप खँल्हाबल्हा यानागु जुल धासें थौंया थुगु ज्याझ्वःपाखें जि नितु डंगोल नं बायाच्वना। सकलसित सुभाय्, जय मांभाय्।